यो चाहिँ क्लास 10 को नेपाल गभर्नमेन्टको बुकको सल्युसन हो है त।
यो क्वेसन नम्बर 2 मा चाहिँ in the given Venn diagram भनेको छ, जुन चाहिँ यो भयो। अनि त्यसमा चाहिँ 80 जना चाहिँ याममा छन् रे हैन। अब यो 60 प्लस 20 गरेपछि 80 भयो। अनि 90 जना चाहिँ ईमा छन् रे, यो प्लस यो। अनि 15 जना चाहिँ दुईटैमा छैनन् रे, त्यही भएर यो बाहिर छ। अब यसको चाहिँ हामीलाई चाहिँ कार्डिनालिटी निकाल्न पर्यो। अब एमा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ यान ओन्ली इन याम भनेको छ। अब याममा मात्रै भएको चाहिँ हामीलाई निकाल्न पर्यो। अब यहाँ चाहिँ एउटा 20 छ, एउटा 60 छ। यो 60 चाहिँ याममा पनि छ, ईमा पनि छ, त्यही भएर 60 को गर्न पाइएन। त्यही भएर हामीले चाहिँ यो पार्ट मात्रै हेर्न पर्यो। यो एरिया भनेको चाहिँ 20 हो, त्यही भएर यो ए को एन्सर चाहिँ हाम्रो 20 हुन्छ। अनि बीमा चाहिँ के भनेको छ भने ईमा मात्रै, यो ई ओन्ली भनेको छ। अब त्यही भएर यसको पनि हामीले यो मात्रै हेर्न पर्यो हैन, यो एरिया मात्रै हेर्न पर्यो। यो 60 भनेको त यामको पनि हो, ईको पनि हो, ईको मात्रै भनेको छ नि त, त्यही भएर 30 भयो। अब यो एन मात्रै भनेको छ, यसको चाहिँ याम मतलब यसमा चाहिँ याम मात्रै भनेको छ, यसमा चाहिँ याम भनेको छ। अब याम भनेपछि चाहिँ उसको टोटल ल्याउन पाइयो कि ईमा भए पनि नभए पनि यदि त्यो यामको छ भने चाहिँ पाइयो हैन, त्यो कमन पनि ल्याउन पाइयो। त्यही भएर याम भनेपछि चाहिँ यो होल सर्कल नै भयो। होल सर्कल भनेको चाहिँ 60 प्लस 20 हाम्रो 80 भयो। अब यो ई को चाहिँ अब ई भनेको छ, ई मात्रै भनेको छैन, यो मात्रै त ओ आयो भन्ने हुन्छ, त्यही भएर यसको पनि त्यही नै हो, 60 प्लस 30 यसको चाहिँ 90 भयो है त। अब यो ईमा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ यान अनि याम र ई को दुइटै भनेको छ। यो भनेको चाहिँ यु भनेको चाहिँ युनियन दुइटैको भनेको छ होइन त। भनेपछि यो सबैको लिनु पर्यो हामीले। यो 20 भनेको यामको मात्रै भयो, 60 भनेको याम र ई को दुइटैको भयो, अनि त्यसै दुइटैको कमन भयो। अनि यो ई भनेको चाहिँ ई को मात्रै, यो 30 भनेको चाहिँ ई को मात्रै भयो। भनेपछि यो प्लस यो प्लस यो गऱ्यो भने चाहिँ हामीलाई यो सबैको आउँछ नि त। त्यही भएर यसमा चाहिँ हाम्रो 60 प्लस 20 भनेको 90 हुन्छ, 90 प्लस 20 भनेको हाम्रो 110 भयो यसको एन्सर। अब यो एफमा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ यो याम र ई को चाहिँ इन्टरसेक्सन भनेको छ। इन्टरसेक्सन भनेको चाहिँ युनियन भनेको चाहिँ सबै भ्याल्यु भयो, इन्टरसेक्सन भनेको चाहिँ कमन मात्रै भन्यो कि, यो भनेको चाहिँ कमन भ्याल्यु भन्यो। अब यो याम र ईमा चाहिँ हाम्रो कमन चाहिँ के छ भने चाहिँ 60 छ नि त, 60 दुइटैको हो, त्यही भएर 60 चाहिँ हाम्रो यसको एन्सर भयो है त। अब यो जीको पालि आयो, त्योभन्दा पहिला चाहिँ म यो सबै मेट्छु स्पेस बनाउनलाई। ल अब हामीलाई जीमा चाहिँ के भनेको छ भने चाहिँ यान इक्वल्स टु याम र याम युनियन ई, तर त्यो बाहेक भन्दा छ कि फेरि यो माथि यस्तो भनेको चाहिँ त्यो चाहिँ बाहेक, यो र यो बाहेक भनिदियो। अब याम युनियन ई भनेको त हाम्रो त यो प्लस यो प्लस यो थियो, यो प्लस यो प्लस यो बाहेक अरू के छ त हाम्रो 15 छ, योभन्दा बाहिर त 15 हो नि त, त्यही भएर यसको एन्सर चाहिँ 15 भयो कि। यसमा नभएको चाहिँ भने हो कि यो माथि यस्तो राखिदिएपछि चाहिँ बाहेक भनेको मानियो। अब एचमा चाहिँ हामीले के भनेको छ भने चाहिँ यो पुरै युनियनको भ्याल्यु भनेको छ कि युनियन भनेको चाहिँ हाम्रो के हो भने चाहिँ सबै कि। अब यो मैले मेट्न खोजेको। अब हाम्रो याम युनियन ई भन्यो भने चाहिँ याम र युको मात्रै सबै भ्याल्यु भयो, तर हामीलाई चाहिँ यान अनि यो क्यापिटल you भन्यो भने चाहिँ याम र ई मात्रै होइन कि यो छ नि यो भेन डायग्राम, यो भेन डायग्रामकै सबै भनिदियो कि। त्यो भनेको चाहिँ हाम्रो कति भयो भनेपछि 20 प्लस 60 प्लस 30 प्लस 15 भयो नि त होइन। यो 90 भयो, 110 भयो, 125 भयो, भनेपछि यसको भ्याल्यु चाहिँ हाम्रो चाहिँ 125 रहेछ है त। ल यो बेसिक हो, यो चाहिँ राम्रोसँग जानेपछि चाहिँ अरू ठुला ठुला क्वेसन पनि गर्न सकिन्छ सेटको चाहिँ। यो चाहिँ एकदम बेसिक भयो। एकचोटि मैले अब फेरि दोहोऱ्याएँ, यान यामको बिचमा यस्तो ओ आयो भने चाहिँ यामको मात्रै ओन्ली भन्ने बुझ्ने, यामको मात्रै। अब यो 60 भनेको चाहिँ यामको मात्रै होइन, ईको पनि हो, त्यही भएर यामको मात्रै चाहिँ यो एरिया भयो है त। ईको एउटै भयो कुरो। अब यो एन याम भनेपछि चाहिँ याम भयो कि याम मात्रै होइन कि यामको दिने भन्यो। अब त्यो यामको दिने बेलामा ईको पनि सेयर्ड छ भने त्यो पनि लिन पाइयो कि, किनकि यामको पनि हो नि त त्यो, त्यही भएर याम मात्रै भन्यो भने चाहिँ यो सबै सर्कल नै भयो, ईको त्यस्तै भयो। अब याम युनियन ई भन्यो भने चाहिँ यो एम ई यो दुइटै टोटल होल सर्कल के, यो पनि यो पनि अनि यो भनेको चाहिँ दुइटैको हो, त्यही भएर त्यो पनि यो सबै मानियो है त। यो फेरि दुईचोटि गर्न पाइँदैन, यो एकचोटि आएपछि यो दुइटैलाई भयो नि त, त्यही भएर यो प्लस यो प्लस यो गरिदिने। अब यो एम इन्टरसेक्सन ई भनेको चाहिँ यो दुइटाको कमन मात्रै भनेको फेरि के छ कमन भनेको चाहिँ यो 60 चाहिँ हाम्रो कमन हो। अब यो एम युनियन ई को माथि यस्तो एउटा डन्डा हालिदिएपछि चाहिँ त्यो भनेको चाहिँ एम युनियन ई बाहेक अरू के छ त भन्यो होइन, बाहेक अरू भनेको हाम्रो 15 छ। अब यो एन अनि त्यो पछि यो होल युनियन भनिदिएपछि यहाँ युनियन छ नि त बाहिरै, यो युनियन भनेको चाहिँ यो भित्रको सबै भयो कि, यो सर्कल पनि भयो अनि यो सर्कलभन्दा बाहिरको पनि भयो, जुन चाहिँ यो भयो 125। ल यो चाहिँ क्वेसन नम्बर 3, यो यताको चाहिँ इग्नोर गरे हुन्छ, यो अगाडिको क्वेसनको हो। अब 3 को एमा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ युनियनको भ्याल्यु दिएको छ होइन, अनि एन ओन्ली एमको भ्याल्यु दिएको छ, एन ओन्ली ईको भ्याल्यु दिएको छ, इन्टरसेक्सनको भ्याल्यु दिएको छ, अनि यो इन्टरसेक्सनभन्दा बाहिरको भ्याल्यु दिएको छ। अब यस्तो केसमा चाहिँ हामीलाई चाहिँ यो यहाँ एउटा एक्स छ, यहाँ पनि एक्स छ, त्यो एक्सको भ्याल्यु निकाल्ने भनेको छ। अब यस्तो केसमा चाहिँ अब सुरु सुरुमा चाहिँ हामीलाई चाहिँ भेन डायग्राम गरेर त्यसरी गर्दा चाहिँ एकदम सजिलो हुन्छ। कोही टिचरहरूले चाहिँ अब भेन डायग्राम नै चाहिन्छ भन्छन्, तर यहाँ केही पनि भनेको छैन, त्यही भएर त्यस्तो केसमा चाहिँ भेन डायग्राम नबनाए पनि हुन्छ, तर बनायो भने चाहिँ आफूलाई एकदम सजिलो हुन्छ। अब भेन डायग्राम बनाउनलाई चाहिँ सुरुमा यो स्क्वायर भयो, यहाँ युनियन भयो, यो युनियनभित्र सबै हुन्छ हाम्रो होइन। अब यो युनियनको भ्याल्यु नि दिएको छ क्या हो, युनियन भनेको चाहिँ 200 दिएको छ है त, यो भित्रको सबै जोडेर चाहिँ हाम्रो चाहिँ 200 हुनु पर्यो त्यो भनेको चाहिँ। अब यहाँ चाहिँ याम र ई छ भने चाहिँ यो दुईवटा सर्कल बनाउनु पर्यो, यो याम भनिदिउँ, यो ई भनिदिउँ होइन, यो दुईटाको हाम्रो इन्टरसेक्सन पनि छ, त्यही भएर छुट्टै छुट्टै भएन, यो दुइटै जोडिएको चाहिँ भयो। यो केसमा चाहिँ छुट्टै छुट्टै पनि हुन्छ भेन डायग्राम। अब यो एम र ई, अब एमको मात्रै चाहिँ हाम्रो 2x छ होइन त, त्यही भएर यहाँ 2x लेखिदिउँ। अब यो दुईटाको कमन चाहिँ हाम्रो 60 छ फेरि, त्यही भएर 60 लेखिदिउँ। अनि ई को मात्रै चाहिँ हाम्रो फेरि यहाँ 3x छ, त्यही भएर यता 3x भयो। अनि चाहिँ यो एम युनियन ई भनेको चाहिँ यो दुईटा सर्कल यो सबै हो, तर यो बाहेक चाहिँ हाम्रो 40 छ भनेपछि योभन्दा बाहिर चाहिँ हाम्रो 40 हुने भयो यसरी होइन त। अब चाहिँ हाम्रो यो सबैको भ्याल्यु आयो, अब एक्स निकाल्नु पर्यो। अब यो युनियन भनेको चाहिँ के हो भने चाहिँ यो भित्रको सबै एडिसन गर्दाखेरि चाहिँ यति आउने हो कि, त्यो भएर त्यो गरिदिउँ है त। अब हामीले के लेख्न पाइयो भने चाहिँ यता यान युनियन भनेको चाहिँ अब यो N only M plus N only N अनि प्लस अनि यो दुईटाको कमन याम र यो एनको कमन भयो, अनि प्लस अर्को के छ यो बाहिरको, यो दुईटैभन्दा बाहिरको पनि छ यहाँ, त्यही भएर यो दुईटाभन्दा बाहिरको। अब यो सबै जोडेपछि हुने त यान युनियन नै हो नि त होइन, त्यही भएर अब चाहिँ हामीले भ्याल्यु हालौँ। अब यान युनियन टोटल भनेको हाम्रो 200 छ, अनि यो भनेको 2x छ, अनि 3x भयो, यो इन्टरसेक्सन 60 छ, अनि यो बाहिर 40 छ है त। अब यो 60 र 40 100 भयो, 100 यता जाँदाखेरि 200 माइनस 100 भयो, त्यो भनेको 100 नै भयो। अब यहाँ 2x plus 3x भयो त। त्यसपछि 100 डिभाइड बाई 2 प्लस 3 भनेको 5x हुन्छ यो दुईटा, अनि 5x हुँदा यो 5 यता जान्छ अनि यता x मात्रै भयो होइन। अनि त्यही भएर हाम्रो there 4x भनेको चाहिँ 100 बाई 5 भनेको त हाम्रो 25 हो नि त, त्यही भएर यो 3a को एन्सर चाहिँ हाम्रो 25 आयो है त। ए कहाँ 25 हुनु, यो चाहिँ 20 भयो, 5 छ नि त यहाँ, 4 भएको भए 25, 5 छ, 100 बाई 5 भनेको त हाम्रो 20 भयो। अब 3a को एन्सर चाहिँ 20 भयो। यो म मेट्छु अनि 3b तिर जाऊँ है। त्यो भेन डायग्राम चाहिँ त्यत्तिकै राखौँ, चाहिन सक्छ। ल 3b मा चाहिँ हामीलाई के भनेको छ भने ए यसमा पनि छुट्टै खालको भेन डायग्राम रहेछ, ल ठिक छ। यसमा चाहिँ हाम्रो टोटल युनियन भनेको चाहिँ 350 भयो होइन, अनि यो एमको साटोमा हामीलाई ए भनेको छ, अनि यहाँ पनि छुट्टै छुट्टै छ है त। ल अलिअलि मेटेँ मैले। अब यसलाई चाहिँ हाम्रो यो टोटल भनेको चाहिँ 350 भयो। यसमा पनि अहिलेकै कन्सेप्ट युज हुने हो, तिमीहरूले पज गरेर एकछिन आफैले ट्राई गर्न नि सक्छौ होइन त। म चाहिँ यो सररै गर्दै जान्छु है त। अब हाम्रो चाहिँ यहाँ चाहिँ एउटा ए छ, अर्को बी छ। अब ए को चाहिँ हाम्रो टोटल भनेको चाहिँ यो दुइटैको टोटल भनेको चाहिँ हाम्रो यसरी नै लेख्न सकिन्छ हामीले, नत्र यो एमा नै इक्वल्स गरेर लेख्न सकिन्छ यहाँ माथि नै। यो ए इक्वल्स भनेको चाहिँ हाम्रो 200 छ है त।
अनि बी इक्वल्स भनेको चाहिँ हाम्रो 220 छ हैन। अनि यो दुईटाको इन्टरसेक्सन कमन भनेको हाम्रो 120 छ। अब त्यसपछि हामीलाई चाहिँ यो र यो फाइन्ड गर्नु पर्यो। ल अब यस्तो केसमा चाहिँ के हुन्छ भने त्यही ऐकी हो, यो टोटल भनेको चाहिँ यो सबैको एडिसन हो नि त, त्यही भएर ऐकी आयो। यसमा चाहिँ NU equals to NA A N only A गरिदिउँ हैन, अनि प्लस किनकि हाम्रो इन्टरसेक्सन पनि छ नि त, त्यो पनि ल्याउनु पर्यो। एनए मात्रै गऱ्यो भने त एनए प्लस एनबी अनि फेरि माइनस अनि इन्टरसेक्सन गर्नुपर्छ। त्यो गर्दा नै हुन्छ हुन त। हामीलाई के चाहिएको छ, युनियन चाहिएको छ हैन, त्यो गर्दा नै भयो। हेरौँ है त, यसलाई चाहिँ मैले मेटेँ। अब हामीले के गर्न सकियो भने चाहिँ यहाँ चाहिँ एनए हामीलाई थाहा छ, प्लस एनबी पनि थाहा छ, तर एनए प्लस एनबी गर्दाखेरि चाहिँ यो सर्कलको पुरै भन्दा नि अझै बढी आउँछ नि त, किनकि यो ए भनेको पनि यो हो सर्कल हो, बी भनेको चाहिँ यो होल सर्कल हो। अब यो दुईटा गर्दाखेरि यो कमन त दुईचोटि आयो नि त हैन, त्यही भएर माइनस हामीले चाहिँ यो इन्टरसेक्सन गरिदिनुपर्छ कि यसमा चाहिँ यो यसरी माइनस भयो हैन। अनि यो भनेको चाहिँ हाम्रो चाहिँ के हो भने, यो भनेको चाहिँ हाम्रो के हो भने एनए युनियन बी हो कि यो भनेको चाहिँ हैन, यही चाहिएको छ हामीलाई यहाँ। अब चाहिँ हामीले के गर्न सक्यौँ भने एकछिन यो एन युनियनलाई चाहिँ, एन युनियन चाहिँ किन भएन भने यो बाहिरकोलाई त हामीले त लेखेकै छैन नि त, भित्रको मात्रै हो, त्यही भएर अहिले एन युनियनको पनि आउँछ, तर एन यो लिन पर्यो। अब यो एन अनि ए युनियन बी अलि राम्रो लेखिएन यो चाहिँ, एनए युनियन बी भनेको चाहिँ त्यो भयो नि त, त्यही चाहियो हो हामीलाई एन ए युनियन बी है त। अब यसमा चाहिँ हामीले भ्याल्यु हालौँ। अब एनए भनेको चाहिँ हामीलाई अलरेडी दिएको छ 200 हैन, अनि प्लस एनबी पनि दिएको छ 220, अनि माइनस एन यो इन्टरसेक्सन पनि दिएको छ 120 हो कि होइन। अब यो 200 प्लस 220 माइनस 120 भनेपछि त 100 भयो, अनि 300 भयो हैन। एनए युनियन बी भनेको त हाम्रो 300 रहेछ, एउटा त हाम्रो आइसक्यो। अब बाहिरको ल्याउन पर्यो। अब बाहिरको चाहिँ कसरी ल्याउने भने अहिले हामीले फर्मुला बनाउँदै थियौँ नि यो भेन डायग्राम हेरेर, अब यसको चाहिँ एन्सर भयो है त। यो चाहिँ अब म मेट्छु, तिमीहरूले चाहिँ तल लेख। अब यो चाहिँ हाम्रो 300 आयो, यत्तिको मात्रै 300 आयो, तर हाम्रो एन युनियन भनेको त के हो भने यो भनेको चाहिँ हाम्रो एनए युनियन बी हो, यो प्लस एनए युनियन बी अनि बाहेक हो नि त फेरि हैन। अनि त्यही आयो। अब एनए युनियन बी भनेको चाहिँ हाम्रो 300 आयो, प्लस बाहेक पनि यहाँ छ, यो हामीलाई चाहिएको छ, अनि एन युनियन भनेको चाहिँ हाम्रो 350 भयो, भनेपछि यो 300 यता जान्छ, अनि देयरफोर एनए युनियन बी बाहेक भनेको चाहिँ हाम्रो चाहिँ 350 माइनस 300 भनेको चाहिँ 50 आयो है त। भनेपछि अब यो एनए युनियन बी भनेको 300 भयो, एनए युनियन बी अनि यो बाहेकवालाको चाहिँ हाम्रो चाहिँ 50 भयो है त। ल अब चाहिँ 3C गरौँ। 3C मा चाहिँ के भनेको छ भने चाहिँ हामीलाई एनए दिएको छ, एनए इन्टरसेक्सन पनि दिएको छ, अनि चाहिँ एन युनियन निकाल्ने भनेको छ है त। यसमा चाहिँ बी छैन, ए मात्रै छ। भनेपछि यसको पनि भेन डायग्राम बनाऊँ है त सजिलोको लागि। यो युनियन भयो हैन, अब यो क्वेसनमा दिएको अनुसार हामीलाई ए मात्रै दिएको छ, ए भयो, अनि यो ए बाहिर चाहिँ हामीलाई अर्को भ्याल्यु दिएको छ। अब यो ए भनेको चाहिँ 35 छ, ए बाहिर भनेको चाहिँ 25 छ हैन, बी त छँदै छैन यसमा। अनि हामीलाई एन युनियन निकाल्ने भनेको छ, एन युनियन भनेको चाहिँ यो भेन डायग्राम भित्र जे पनि छन् त्यो हो। अब यो केसमा चाहिँ हाम्रो चाहिँ के भयो भने एन युनियन भनेको चाहिँ एनए जुन भनेको 35 हो प्लस एनए अनि यो बाहिरको भयो हैन। भनेपछि यसको चाहिँ एकदम सजिलो भयो, 35 प्लस 25 जुन भनेको चाहिँ 60 भयो। अब यो एन युनियन भनेको चाहिँ 60 रहेछ है त। ल अब यो 3 को डी को गरौँ। यसमा चाहिँ हामीलाई दुईटा सेट दिएको छ, अनि के भनेको छ भने 40 एलिमेन्ट इन पीमा 40 छ अरे, यो युनियनमा 60 छ अरे। ल यसको पनि झ्याप्प भेन डायग्राम बनाइहालौँ अनि एकदम सजिलो हुन्छ।
यसमा चाहिँ दुईटा दिएको छ, त्यो भएर दुईटा सर्कल बनाउनु पर्यो अनि इन्टरसेक्सन पनि छ, त्यो भएर यसलाई चाहिँ यसरी नै खप्टाएर राख्न पर्यो है त। अनि यो पी भयो अनि यताको चाहिँ क्यू भयो। अनि अब पीमा चाहिँ 40 छ अरे भनेपछि यो होल पीमा चाहिँ यो टोटलमा चाहिँ हाम्रो 40 छ हैन। अनि त्यसपछि 60 चाहिँ यो युनियन यो पुरै दुइटैमा चाहिँ हाम्रो 60 छ अरे। अब यसलाई चाहिँ तिमीहरूले भेन डायग्राममा अब यसरी यसरी यो दुइटैको चाहिँ यसरी भनेर डिनोट गर्न सक्छौ, नत्र भेन डायग्राममा यस्तो नलेखिकन बाहिरै पनि लेख्न सक्छौ। तर जे भयो नि यो युनियन भनेको चाहिँ यो होल भयो यो दुइटैको हैन। अनि इन्टरसेक्सन भनेको चाहिँ अब यहाँ लेख्न मिल्यो 10 भनेर यो दुइटाको कमन। अब हामीलाई चाहिँ how many elements are there in Q भनेर सोध्यो है त। यो क्यू इक्वल्स टु कति हुन्छ भनेर सोध्यो है त। ल अनि अरू केही दिएको छ र हामीलाई? अरू त दिएको छैन। ल यति नै हो। अब यसमा चाहिँ हामीले के गर्न सकियो भने यसमा चाहिँ यो बाहिरको चाहिँ हामीलाई कुरी आएन कि यो भित्रको यो दुईटा सर्कलको मात्रै आयो। जस्तै अघि क्वेसनमा चाहिँ हाम्रो बाहिर पनि केही हुन्थ्यो अनि युनियनद्वारा यताउति गर्न पर्थ्यो, तर यो केसमा चाहिँ यो बाहिरको त केही पनि छैन क्वेसन अनुसार होइन। त्यही भएर हामीले चाहिँ के गर्न सकियो भने अब पी युनियन क्यूबाट सुरु गर्न सकियो है त। पी युनियन क्यू भनेको चाहिँ हाम्रो के हो भने चाहिँ यो होइन, अनि प्लस यो। अब यो प्लस यो गर्दाखेरि त यो 10 त दुईचोटि आइसक्यो, 10 त एकचोटि मात्रै आउनुपर्छ नि त युनियनमा त, किनकि युनियन भनेको त यो हो नि त, सबै यो प्लस यो प्लस यो हो नि त। तर यो प्लस यो गर्दाखेरि त यो दुईचोटि आउँछ, यो मैले अघि पनि भनेको थिएँ होइन। त्यही भएर हामीले यसलाई एकचोटि चाहिँ माइनस गर्नुपर्छ है त। त्यही भएर लेख्दा चाहिँ यो पी भनेको यो होल सर्कल भयो अनि प्लस क्यू भनेको अर्को होल सर्कल भयो जुन हामीलाई जान्न छ, अनि माइनस प्लस गरेको छु मैले, अनि माइनस यो दुईटा इन्टरसेक्सन भनेको पी इन्टरसेक्सन क्यू भयो है त। अब हामीलाई पी युनियन क्यू दिएको छ, त्यो भनेको कति हो 60, अनि पीको मात्रै दिएको छ त्यो भनेको 40 प्लस यो चाहिँ हामीलाई निकाल्न छ अनि माइनस 10 होइन त। अब चाहिँ 60 इक्वल्स टु 40 माइनस 10 हाम्रो 30 भयो, अनि पी युनियन क्यू PQ भयो। अब हाम्रो PQ भनेको चाहिँ 60 माइनस 30 30 भयो, त्यही भएर यो क्यू भनेको चाहिँ हाम्रो 30 रहेछ भनेर यसरी थाहा भयो। भेन डायग्राम बनाएपछि अलिक सजिलो भयो नि त। अब चाहिँ क्वेसन नम्बर 4, यसमा चाहिँ के भनेको छ भने 180 जनाको सर्वेमा चाहिँ 45 जनाले चाहिँ नेपाली मात्रै मन पराए त। यो ओन्ली भन्ने चाहिँ एकदम अहिले भेन डायग्राम बनाउँदाखेरि देखिन्छ, यो ओन्ली भन्ने चाहिँ एकदम होसियार हुनुपर्छ है त। अनि 60 जनाले पनि इङ्ग्लिस मात्रै मन पराए अरे 60 जनाले, अनि त्यसपछि 15 जनाले चाहिँ दुइटै मन पराएनन् रे। अब यो अनुसार चाहिँ हामीलाई चाहिँ सुरुमा चाहिँ भेन डायग्राम बनाउने भनेको छ है त। भेन डायग्राम बनायो भने एकदम सजिलो पनि हुन्छ। अब त्यो बनायो भने यहाँ त हामीलाई पोइन्ट्स पनि आउँदो रहेछ, मार्क्स पनि आउँदो रहेछ। अब यो भेन डायग्राममा चाहिँ यो भयो, यो भित्र चाहिँ हाम्रो सबै हुन्छ। अनि त्यसमा चाहिँ एउटा नेपाली छ, एउटा इङ्ग्लिस छ, त्यही भएर नेपालीलाई चाहिँ अब यहाँ लेख्दाखेरि चाहिँ let's suppose अनि त्यसपछि the sets of students for who likes Nepali. ल म बिस्तारै भन्छु है त। अब यो इक्जाममा लेख्दाखेरि चाहिँ यसरी लेख्दाखेरि चाहिँ अलि राम्रो हुन्छ, किनकि यो चाहिँ अलि लङ क्वेसन जस्तै छ नि त। अब यसमा चाहिँ के भन्ने भने चाहिँ let suppose the number of students who likes Nepali is N, अनि त्यसपछि यान अफ यान भयो, अनि numbers of students who like English is N अनि ई भयो, अनि total number of student is N union भनेर यसरी भन्दै हुन्छ कि यो खासमा नभने नि हुने हो, तर कोही सर म्याडमहरूले चाहिँ मार्क्स काटेको अवस्था पनि हुन्छ कि यस्तो नलेखेको भएर, त्यो भएर लेख्यो भने चाहिँ सेफ पोजिसनमा भयो आफू। ल यो भयो। त्यसपछि अब भेन डायग्राम बनाउने, भेन डायग्राम यता साइडमा बनाइनु हुन्छ, यता तल बनाइनु हुन्छ, क्लियर हुनु पर्यो, त्यही हो। अब यता एउटा सर्कल भयो अनि फेरि यता एउटा सर्कल भयो होइन। यो दुईटामा चाहिँ हाम्रो ओन्ली भनेको छ भनेपछि ल हेरौँ है त, बोथ भनेको छ नि त, त्यही भएर बोथको पनि कन्डिसन हुन्छ, त्यही भएर खप्टाएर राखौँ। अब यहाँ चाहिँ यान गरिदिउँ अनि यहाँ चाहिँ ई गरिदिउँ, अनि त्यसपछि चाहिँ यान ओन्ली भनेको छ, त्यही भएर हामीले यहाँ सिधै 45 हाल्न पाइयो होइन यो। अनि त्यसपछि इङ्ग्लिस ओन्ली भनेको छ, त्यही भएर यहाँ पनि 15 हाल्न पाइयो।
अब विद्यार्थीहरू चाहिँ यो नेपाली मन पराउने तर इङ्ग्लिस पनि मन पराउने हुन्छन् कि, त्यो भने चाहिँ यो होल सर्कल रिप्रेजेन्ट भयो। अनि विद्यार्थीहरू इङ्ग्लिस मन पराउने मात्रै चाहिँ 15 भयो, तर इङ्ग्लिस मन पराउने नेपाली पनि मन पराउने हुनसक्छन्, त्यही भएर यो होल सर्कलले चाहिँ त्यो कन्डिसनलाई रिप्रेजेन्ट गर्यो है त। अब हामीलाई चाहिँ के भनेको छ, यो आई त हाम्रो भइहाल्यो होइन। अनि के भनेको छ, अब यता नि हामीले यसरी लेख्न सकियो, यता बाहिर चाहिँ यान, अनि यो हुन त नलेखे पनि हुन्छ तर आफूलाई सजिलो हुन्छ अहिले। अब यो दुइटै कन्डिसन, यो केही पनि मन नपराउनेहरूलाई चाहिँ हामीले चाहिँ यान अनि त्यसपछि यो क्यापिटल एन युनियन ई जुन भनेको यो हो, अनि त्यो बाहेक भन्दैछ, यो बाहेक कहाँ आयो यता होइन। ल भेन डायग्राम चाहिँ हाम्रो यो सकियो। त्यसपछि आईआईमा चाहिँ हामीलाई के सोधेको छ भने find the number of students who like both subjects, भनेपछि दुइटै मन पराउने। ए यो भेन डायग्राम अलिक कम्प्लिट भएको छैन, यो युनियन भनेको चाहिँ तिमीहरूले चाहिँ म हुन्छ यो मिलाएर लेखिदिन्छु यहीँ। अब यो युनियनको भ्याल्यु पनि दिएको छ नि त, त्यो पनि हामीलाई देखाउनु त पऱ्यो भेन डायग्राममा। युनियन इक्वल्स टु 180 भनेर अनि यसरी गरिदिने हुन्छ, नत्र माथि एरोले यसरी 180 भनेर देखाइदिने हुन्छ। यहाँ दिएको सबै चाहिँ भेन डायग्राममा आयो नि त अब होइन। अनि के सोधेको छ भने दुइटै मन पराउने चाहिँ हामीलाई निकाल्न भनेको छ है त। यो दुइटै मन पराउने भ्याल्यु चाहिँ हामीले निकाल्न पर्यो। भनेपछि के गरौँ भने चाहिँ युनियनबाटै सुरु गरौँ। अब यान युनियन भनेको त हाम्रो के हो भने यो भ्याल्यु प्लस यो भ्याल्यु प्लस यो भ्याल्यु अनि प्लस यो दुइटै मन नपराउने भ्याल्यु पनि हो नि त। यो टोटल भनेको चाहिँ युनियन हो नि त, त्यही भएर त्यही गरौँ है त। अब यहाँ माथि यान अफ यान लेखेपछि त्यो भयो। अब यान अनि ओन्ली यान लेख्दाखेरि चाहिँ प्रोफेसरहरूले आफै बुझ्छन् यो भनेको चाहिँ नेपालीलाई मात्रै हो भन्ने आफै बुझ्छन्, त्यही भएर यो सबै चाहिँ लेख्न पर्दैन माथि, यो एउटा लेखेपछि हुन्छ। अनि प्लस त्यो भने त्यो पछि चाहिँ यो दुइटैको कमन जुन भनेको चाहिँ यान अनि कमन अनि ई भयो त, यस्तो भयो कमन। अनि यो कमनको पनि लेख्न पर्दैन, यानको लेखिदिने, ईको लेखिदिने, युनियनको लेखिदिएपछि हुन्छ, किनकि यान पनि आयो, ई पनि आयो, युनियन पनि आयो, जहाँ पनि त्यही छ नि त। अनि यो नोटेसनले गर्दा बुझिहालिन्छ। अब यो भयो, यो भयो, अनि त्यसपछि अनि इङ्ग्लिस मात्रै मन पराउने पनि छन्, अनि यो ई भयो त। अनि प्लस यो सब कुनै पनि मन नपराउने चाहिँ हाम्रो बाहिर यसरी छन् है त। यो यस्तो मन नपराउने, यो कुनै पनि मन नपराउने चाहिँ भनेको छ कि छैन हामीलाई। 180 जना छन् रे होइन, अनि त्यहाँबाट चाहिँ 45 जना नेपाली, 60 जना इङ्ग्लिस, अनि 15 जनाले चाहिँ नन। ए 15 जना पनि भनेको रहेछ नि त, मैले यहाँ एकदम हेरेर रहन्छु, तिमीहरूले चाहिँ पहिल्यैदेखि हेरिसकेको थियो होला। अब यो 15 जनाले चाहिँ यहाँ मैले लेख्दै गलत लेखेको छु, 60ले चाहिँ तिमीहरूले अहिलेसम्म यो कहिले भन्छ भन्दै बसेको थियो होला, कहिले देख्छ भन्दै। अब यो 45 यहाँ भयो, 60 चाहिँ इङ्ग्लिस मात्रै भयो, 15 चाहिँ नन भयो, भनेपछि यसरी लेख्न पाइयो हामीले है त, 15 नन भयो। अब यो नेपाली मात्रै मन पराउने हाम्रो 45 जना छन्, यो चाहिँ हामीले पत्ता लगाउन छ इन्टरसेक्सन। इङ्ग्लिसको हाम्रो 60 भयो, अनि 15 चाहिँ कुनै पनि मन नपराउने भयो है त। अब यो टोटल भनेको चाहिँ हाम्रो 180 भयो होइन। अब त यहाँ त प्लस माइनस मात्रै भयो यो त एकदम। अब यो भनेको 105 भयो, यो 15 भनेको हाम्रो 130 भयो, ए 120 भयो यहाँनिर होइन, अनि प्लस यान युनियन ई भयो होइन। अनि यो 120लाई यता घटाउँदाखेरि त 60 भइहाल्यो, भनेपछि यसको एन्सर चाहिँ हाम्रो चाहिँ 60 रहेछ है त, 60 आयो। अब त्यसपछि find the number of students who like at least one subject. ल यो पनि एकदम मजाको छ, तर त्योभन्दा पहिला चाहिँ म यो मेट्छु है त, अहिले एक्सप्लेन गराउनलाई सजिलो हुन्छ। अब यो त्यो एटलिस्ट वान सब्जेक्ट भनेको चाहिँ के हो भने माथि तिमीहरूले त्यो गोलोमा देख्यौ भने चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ के छ भने नेपाली मात्रै हो, यो चाहिँ नेपाली मात्रै, अरू केही मन नपराउने होइन। अनि यो भनेको चाहिँ इङ्ग्लिस मात्रै, अरू केही पनि मन नपराउने। अनि यो भनेको चाहिँ दुइटै मन पराउने हो। अनि यो 15 भनेको चाहिँ फेरि के हो भने चाहिँ केही पनि मन नपराउने कि एउटा पनि मन नपराउने। अब हामीलाई चाहिँ के भनेको छ भने चाहिँ कम्तीमा एउटा चाहिँ मन पराउने विद्यार्थीहरू चाहिँ कति होला नि त भनेर सोधेको छ कि होइन। अब त्यो चाहिँ के भयो भने चाहिँ यो जनसङ्ख्या पनि पऱ्यो क्या, किनकि नेपाली मात्रै भए पनि त मन पराएछ नि त, एउटा मात्रै भए पनि मन परायो नि त, त्यो पनि यहाँ गनियो नि त। एटलिस्ट वान सब्जेक्ट भनेको छ, कम्तीमा एउटा नेपाली मात्रै पनि मन पराएछ, त्यो गनियो यहाँ। अनि यो भनेको चाहिँ दुइटै मन परायो यसले, फेरि त्यो पनि त्यो मान्छे पनि गनियो। इङ्ग्लिस मात्रै मन पराउने पनि गनियो, किनकि कम्तीमा एउटा भनेको छ, एउटा त मन परायो, तर यो चाहिँ गनिएन कि यो 15 चाहिँ गनिएन, किनकि 15 भनेको चाहिँ के हो भने चाहिँ केही पनि मन नपराउने, 15 जनालाई चाहिँ नन अफ the subjects, कुनै विषय पनि मन नपराउने कि नेपाली र इङ्ग्लिस मात्रै होइन कि कुनै पनि विषय मन नपराउने। अब हाम्रो टोटल चाहिँ यति छन् 180 जना होइन। अब के भयो भने चाहिँ टोटलबाट चाहिँ यो 15 जना घटाइदियो भने चाहिँ के हुन्छ भने 15 जना भनेको चाहिँ एउटा पनि मन नपराउने हो नि त। टोटलबाट 15 जना घटाइदिएपछि के भयो भने चाहिँ कुनै आउलान् एउटा मात्रै मन पराउने, कुनै आउँछन् दुईवटा मात्रै मन पराउने, त्यो सबै जनसङ्ख्या आयो नि त होइन। कति पनि मन नपराउने चाहिँ हटाइदिएपछि चाहिँ त्यही भएर यो तेस्रोमा चाहिँ हामीले के गर्न सकियो भने चाहिँ होइन, अब student who like at least one भनिदिने अनि इक्वल्स टु गरिदिने अनि एन युनियन माइनस एन अनि त्यसपछि यो बाहिरको कति पनि मन नपराउने नन यो भयो अनि यस्तो है त। अब यहाँ चाहिँ हाम्रो 180 अनि माइनस 15 भयो। अब यो भनेको त हाम्रो 165 भयो त। 165 जनालाई चाहिँ जे होस् कुनै न कुनै चाहिँ मन पराउने रहेछन् भनेर चाहिँ यसरी हामीलाई भेन डायग्राममा हेरेर थाहा भयो त। अब म एकचोटि फेरि भनिदिन्छु, तिमीहरू क्लियर भए चाहिँ स्किप गर्न सक्छौ। अब यहाँ चाहिँ के भनेको छ भने कम्तीमा एउटा चाहिँ मन पराउन पर्यो अरे कि। अब यो भेन डायग्राममा हेरौँ है त। अब यहाँ 45 भनेको चाहिँ नेपाली मात्रै होइन, अनि यो भनेको चाहिँ नेपाली र इङ्ग्लिस दुइटै, यो भनेको चाहिँ इङ्ग्लिस मात्रै। अब यहाँ चाहिँ के भनेको छ भने जे होस् एउटा चाहिँ मन पराउनु पर्यो भनेपछि 45 पनि गर्ने हो, यो पनि गर्ने हो, यो पनि गर्ने हो। अब कुन चाहिँ गनिएन भने चाहिँ यो 15 मात्रै यसमा चाहिँ काउन्ट भएन कि, किनकि 15ले त एउटा पनि मन पराएन कि, कुनै पनि मन पराएन कि सब्जेक्ट होइन। कुनै पनि मन पराउने घटाइदिएपछि त यो टोटल जनसङ्ख्यामा कुनै पनि विषय मन नपराउने घटाइदिएपछि त अरू त कुनै न कुनै त मन पराउने नै आयो नि त, अरू त त्यही सोध्या हो हामीलाई। ल है त, अब 4B मा जाऊँ। 4B मा चाहिँ हामीलाई के भनेको छ भने सर्वेमा 1200 जना विद्यार्थी थिए, त्यसमा चाहिँ 100 जनालाई चाहिँ म्याथमेटिक्स मात्रै मन पर्यो, 200लाई साइन्स मात्रै मन पर्यो, 700लाई चाहिँ के पनि मन परेन अरे है त। ल अब यसलाई पनि भेन डायग्राममा हालिदिउँ। अब यो युनियन भनेको सबै भयो, सबै विद्यार्थी हाम्रो कति छन्, 1200 छन् है त। अनि त्यसमा चाहिँ साइन्स र म्याथ भनेको छ, अनि त्यसपछि दुइटै लाइक गर्ने यताउति भनेको छ, भनेपछि त्यहाँ खप्टिने पनि हुन्छन् होला, हेरौँ है त। म्याथ मात्रै अनि साइन्स मात्रै अनि 700लाई चाहिँ कुनै पनि मन पराएन, भेन डायग्राम बनाउने भनेको छ, ठिक छ। Find the number students who like both subject, ठिक छ, भनेपछि इन्टरसेक्सन पनि हुने रहेछन्, त्यही भएर खप्टाइदिउँ। अब यो यामवालालाई याम लेखिदिउँ अनि साइन्सवालालाई एस लेखिदिउँ। अब तिमीहरूले यहाँ लेख्दाखेरि चाहिँ लेट होइन, लेट कि सपोज अनि NM are the number of students who like mathematics होइन। म फेरि भने त let NM are the number of students who like mathematics only होइन, म्याथमेटिक्स मात्रै। अनि and NS be the number of students who like science भनिदिने। अनि यसरी एम र एसको चाहिँ यहीँ भनिदिएपछि चाहिँ एकदम आफू बलियो भयो, त्यो मार्क्स काट्न पाइएन। अब यो एम र एस भयो। अब हामीलाई चाहिँ के भनेको छ, म्याथमेटिक्स मात्रै मन पराउने 100 भयो, अनि साइन्स मात्रै मन पराउने यहाँ ए होइन कति 200, यो म मेटेँ है त, यो एकदम ऊ देखियो। साइन्स मात्रै मन पराउने हामीलाई 200 भयो। अनि त्यसपछि यो 700लाई चाहिँ केही पनि मन पराएनन् भनेपछि यो बाहिर भयो है त। भेन डायग्राम बन्यो, यहाँ दिएको सबै यहाँ रिप्रेजेन्ट भयो, अनि यो लेट भनेर पनि लेखियो होइन। यो 1 सकियो। अब यो 2मा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ यो दुइटै मन पराउने चाहिँ के कति रहेछन् त भनेर भनेको छ है त। त्यसको लागि चाहिँ हामीलाई एनयुबाटै जाऊँ है त। एनयु भनेको चाहिँ हाम्रो के हुन्छ भने यो एरिया मात्रै म्याथ मात्रै मन पराउने प्लस दुइटै मन पराउने प्लस साइन्स मात्रै मन पराउने प्लस केही पनि मन नपराउने भनेपछि त यो सबै जनसङ्ख्यालाई काउन्ट गऱ्यो नि त होइन। भनेपछि 100 भयो यहाँ चाहिँ। अनि त्यसपछि यो दुइटाको इन्टरसेक्सन, त्योभन्दा पहिला चाहिँ तिमीहरूले चाहिँ एन ओन्ली एम होइन, अनि प्लस एन एम इन्टरसेक्सन S अनि प्लस एन ओन्ली एस होइन, अनि प्लस यो बाहिरकोलाई चाहिँ तिमीहरू चाहिँ एन एम अनि युनियन युनियन एस अनि यसरी इन्टरसेक्सन यसरी लेख्न सक्छौँ है त। त्यसपछि चाहिँ अनि बल्ल चाहिँ यताउति भ्याल्यु हाल्न थाल्ने। अनि अब दिमागमा के आउन सक्छ भने चाहिँ यो म्याथ र साइन्स बाहेक अरू पढ्ने विद्यार्थी पनि त होला नि त, अब तिनीहरू चाहिँ कहाँ जनसङ्ख्या भएको छ त नि, कहाँ कसरी काउन्ट भएको छ त नि भन्ने त्यस्तो क्वेसन आउला। अनि यहाँ चाहिँ के भनेको छ भने चाहिँ 700ले चाहिँ कुनै पनि मन नपराउने भनेको छ होइन। अनि अब यो कुनै पनि मन नपराउनेमा चाहिँ अब म्याथ र साइन्स मात्रै मन नपराउने भने हो कि अब सबै सब्जेक्टै मन नपराउने भने हो कि भनेर त्यस्तो एकदम डिप एनालाइज गऱ्यो भने त्यस्तो दिमाग खलबलिन सक्छ। तर के गर्ने हो भने चाहिँ यस्तो क्वेसनमा चाहिँ हामीलाई म्याथ र साइन्स भनेको छ भने त्यो स्कुलमा चाहिँ म्याथ र साइन्स मात्रै पढाइ हुँदो रहेछ भनेर त्यसरी बुझ्नुपर्छ कि, किनकि युनियनमा त हामीलाई सबै स्कुलको जनसङ्ख्या भनेको छ नि त, अनि यहाँभित्र चाहिँ दुईवटा मात्रै सब्जेक्ट छ भने चाहिँ हामीले चाहिँ त्यही नै मान्न पर्छ कि, किनकि अब हाम्रो स्कुलमा त धेरै नै पढाइ हुन्छ नि त, तर यहाँ चाहिँ दुईवटा मात्रै भनेको छ, अब अरू चाहिँ के होला भन्ने त्यस्तो दिमागमा आउन सक्छ कसैको। अब त्यस्तो आयो भने चाहिँ के हामीले एज्युम गर्नुपर्छ भने चाहिँ त्यो स्कुलमा चाहिँ म्याथ र साइन्स मात्रै पढाइ हुँदो रहेछ भन्ने चाहिँ बुझ्नुपर्छ है त। अब यो मात्रै मन पराउने चाहिँ यो 100 भयो, यो चाहिँ हामीलाई निकाल्न छ इन्टरसेक्सन चाहिँ, अनि प्लस अर्को 200 भयो, अनि प्लस 700 पनि छन् है त। अनि यो टोटल भनेको हाम्रो 1200 छ। अब त क्यालकुलेट प्लस गर्ने, यता गएर माइनस गर्ने मात्रै बाँकी रह्यो होइन। अब यो 700 प्लस 2 900, अनि यो 1000 भयो, ए 1000 भयो तिनवटा जिरो, अनि प्लस एम इन्टरसेक्सन एस भनेको छ 1200 माइनस 1000 भनेपछि त 200 भयो नि त। त्यो भएर यसको एन्सर चाहिँ हाम्रो 200 आयो है त। ल यहाँ चाहिँ अर्को क्वेसन चाहिँ छुट्याएर रहेछ। अब यहाँ चाहिँ के सोधेको छ भने अहिलेको जस्तै एटलिस्ट वान सब्जेक्ट मन पराउने भनेको छ है त। कम्तीमा एउटा चाहिँ मन पराउनु पर्यो कि होइन, तिनीहरू चाहिँ अब कति छन् त भनेर सोध्यो। अब त्यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने त्यो चाहिँ दुई तरिका छन्। अब मैले अहिले भनेँ नि, अब यो स्कुलमा चाहिँ यो हामीलाई क्वेसनमा म्याथ र साइन्स भनेपछि चाहिँ म्याथ र साइन्स मात्रै पढाइ हुँदो रहेछ भनेर चाहिँ दिमागमा राख्न पर्यो। त्यो राखेपछि चाहिँ के भयो भने चाहिँ यहाँ के भन्यो भने चाहिँ एटलिस्ट वान सब्जेक्ट, कम्तीमा एउटा मात्रै मन पराउने चाहिँ कति छन् त भन्यो होइन त। कम्तीमा एउटा मात्रै मन पराउने, अब यो म्याथ मात्रै मन पराउने 100 भए, साइन्स मात्रै मन पराउने 200 भयो। अब यो दुइटै मन पराउने पनि हामीले निकालिसक्यौँ, त्यो भनेको 200 थियो होइन त। भनेपछि यो म्याथ मात्रै, यो साइन्स मात्रै, किनकि यहाँ एउटा मात्रै भनेको छ, त्यही भएर यो पनि भयो, यो एउटा मात्रै मन पराउने हो नि त, यो पनि काउन्ट भयो। यो चाहिँ दुइटै मन पराउने हो, त्यो पनि काउन्ट भयो, किनकि कम्तीमा एउटा सोधे हो नि त हामीलाई होइन। अब त्यही भएर number of students who like at least one subject यस्तो कमा अनि इक्वल्स टु गरिदिने, अनि त्यसपछि त्यहाँ चाहिँ यान वानली याम प्लस अनि यान वानली यास होइन, अनि प्लस अब यो दुइटै मन पराउने पनि राख्न मिल्यो, एन इन्टरसेक्सन एस बाहिर के अरे अघि निकालिसक्यौँ हामीले। अब त्यो 100 प्लस 200 प्लस 200 भयो, जुन भनेको चाहिँ 500 जनालाई चाहिँ कम्तीमा एउटा भयो भने मन पराउने रहेछन्। यो यसरी पनि निकाल्न सकियो। अनि अर्को तरिका भनेको चाहिँ यो सबै विद्यार्थी दिएको छ नि त हामीलाई, सबै विद्यार्थी दिएको छ, अनि एउटा पनि सब्जेक्ट मन नपर्ने विद्यार्थी पनि दिएको छ भनेपछि यो माइनस यो गऱ्यो भने नि 500 आउँछ होइन, जुन भनेको चाहिँ यही रहन जान्छ। त्यही भएर यो माइनस यो गरेर पनि तिमीहरूले निकाल्न सक्छौ, त्यसरी पनि अर्को मेथड भयो है त। त्यही हो। अब यसमा चाहिँ तिमीहरूले चाहिँ म्याथ र यो दिएको छ भने चाहिँ त्यो सिनारियोमा चाहिँ यति दुईवटा मात्रै पढाइ हुँदो रहेछ भनेर सम्झिने, अनि त्यसरी चाहिँ अलि दिमागले पनि अलि सजिलै क्याच गर्छ। यो चाहिँ क्वेसन नम्बर 4 को सी भयो है त। अब 4 को सीमा के भनेको छ भने 60 जना विद्यार्थी छन्, त्यसमा 10 जनालाई फुटबल मात्रै मनपर्छ, 20 जनालाई भलिबल मात्रै मनपर्छ होइन, अनि 12 जनालाई चाहिँ के पनि मन पर्दैन भन्यो है त। अब यो चाहिँ हामीलाई सुरुमा भेन डायग्राममा हाल्ने भन्यो। अब भेन डायग्राममा हालिदिउँ, यो यु भनेको सबै विद्यार्थी भयो, सबै विद्यार्थी चाहिँ हामीलाई 60 छन् होइन, अनि त्यसपछि यस्तो भयो। अनि यो दुइटै मन पराउने पनि रहेछ नि, यहाँ निकाल्ने भनेको छ, त्यो भएर यसरी खप्टाइदिउँ दुइटैलाई होइन। अनि यो फुटबल मन पराउनलाई हामीले यसरी एनएफ गरिदिउँ, अनि भलिबल मन पराउने एनबी गरिदिउँ। अब तिमीहरूले यहाँ लेख्दाखेरि चाहिँ लेट, अब अहिले पनि भनेको थिएँ मैले, लेट यान, यो यहाँ जुन लेखेको छ नि NF be the total number of student who likes football हैन, फुटबल ओन्ली हैन है, फेरि फुटबल, किनकि एनएफ भनेको त ओन्लीमा मानिन्न नि त, त्यही भएर NF be the number of total number of students who like football, who likes to play football, अनि NV be the total number of students who like volleyball, अनि NU be the total number of students भनेर लेखिदिए हुन्छ है त। अनि अलि अर्गनाइज देखिन्छ। अब यो भयो। अनि त्यसपछि हामीलाई चाहिँ फुटबल मात्रै मन पराउने 10 जना भनेको छ, भलिबल मात्रै मन पराउने 12 जना भनेको छ हैन, होइन 10 अनि 20 भनेको छ भलिबल मात्रै मन पराउने, अनि 12ले चाहिँ के पनि मन पराउनु भनेको छ, भनेपछि बाहिर भयो हैन त, यो दुइटैको बाहिर। अब यति नै हो दिएको चाहिँ। अब हामीलाई चाहिँ आईआईमा चाहिँ के सोध्यो भने यो दुइटै मन पराउने हु प्ले बोथ गेम्स भन्यो, भनेपछि यो दुइटै मन पराउने चाहिँ के रहेछ त भनेर सोध्यो। अब त्यसको लागि चाहिँ हामी चाहिँ युनियनबाटै जाऊँ है त। Total number of students, total number of students चाहिँ हामीले भेन डायग्राममा हेर्दाखेरि के छ भने यो 10 प्लस यो दुइटै मन पराउने प्लस 20 अनि प्लस 12, यो 12 पनि विद्यार्थी नै हुन् नि त। अब यो 10 भयो हैन, अनि त्यसपछि एन एफ इन्टरसेक्सन भी भयो, अनि प्लस 20 भयो, अनि प्लस 12 भयो है त। अब हामीलाई टोटल विद्यार्थी भनेर त 60 दिएको छ, सबै आइसक्यो। अब प्लस गरेर यता माइनस गरिदिएपछि त यसको भ्याल्यु आइहाल्यो, 20 30 42 भयो हैन, 42 प्लस एन एफ अनि इन्टरसेक्सन भी भयो है त। अनि अब यसमा चाहिँ यो 60 माइनस 42 भनेको हाम्रो कति हुन्छ भने चाहिँ 18 हुन्छ। अब यो एन एफ इन्टरसेक्सन भी भनेको चाहिँ हाम्रो चाहिँ कति रहेछ, 18 रहेछ है त यसको एन्सर। अब तेस्रोमा के भन्यो भने चाहिँ एटलिस्ट वान गेम मन पराउने भने कम्तीमा एउटा गेम चाहिँ मन पराउनु पर्यो कि, कम्तीमा एउटा मन परायो भने भयो, एउटाभन्दा बढी मन परायो भने भयो, तर कम्तीमा एउटा चाहिँ मन पराउनु पर्यो, त्यो चाहिँ निकाल्नु पर्यो। अब त्यो निकाल्न हामीलाई दुईवटा तरिका छन्। एउटा तरिका भनेको टोटल विद्यार्थीमा चाहिँ केही पनि मन नपराउने विद्यार्थी माइनस गरिदिने, त्यसको एन्सर आइहाल्यो। अर्को भने चाहिँ अब यहाँ चाहिँ फुटबल र भलिबल मात्रै भनेको छ नि त, त्यही भएर अरू गेम चाहिँ छैनन् भन्ने मान्नुपर्छ कि हामीले। फुटबल र भलिबल मात्रै क्वेसनमा भनेपछि अरू गेम कुनै पनि छैन यो सिचुएसनमा हैन। त्यही भएर अब कम्तीमा एउटा गेम भनेपछि यो भनेको फुटबल मात्रै भयो, कम्तीमा एउटा त भयो नि त, एउटा मात्रै भयो नि एउटा त भयो, त्यो पनि गनियो। अनि यो 20 भनेको भलिबल मात्रै भयो, यो पनि गनियो। अब यो भनेको 18 भनेको दुइटै भयो, त्यही भएर त्यो पनि गनियो। त्यही भएर 20 यो 30 भयो, अब यो 48 यसरी गर्ने पनि भयो, नत्र 60 माइनस 12 गरिदिनु भयो, त्यो भनेको पनि 48 नै हो। त्यही भएर 60 माइनस 12 गरिदियो भने नि एटलिस्ट वान गेम आयो। अब लेख्दाखेरि students who play at least one game गरिदिने, कमा गरिदिने, इक्वल्स टु अब एनयु माइनस अब यो दुइटै नखेल्ने एनएफ युनियन भी अनि इन्टरसेक्सन गरिदिने, अनि यसरी हाम्रो 48 आयो, नत्र यो तिनवटा प्लस गरेको देखाइदिनु भयो, त्यसरी नै आयो है त। ल यो चाहिँ क्वेसन नम्बर 5 भयो। क्वेसन नम्बर 5 मा के भनेको छ भने 900 जना टोटल छन् रे हैन समुदायमा मान्छेहरू, अनि त्यसमा चाहिँ 525 जनालाई चाहिँ यो मधु पार्क मन पर्यो रे, ए पढ्ने रहेछन् रे, मधु पार्क भन्ने पढ्ने रहेछन् रे 525 जनाले चाहिँ। अनि 450 जनालाई चाहिँ यो युवा मञ्च भन्ने पढ्ने रहेछन् रे हैन। अनि 75 जनालाई चाहिँ यो कुनै पनि दुइटै नपढ्ने रहेछन् रे है त। अब यो इन्फर्मेसन युज गरेर चाहिँ हामीले भेन डायग्राम बना भनेको छ। अब यहाँ भेन डायग्राम बनाउँदाखेरि चाहिँ यस्तो गर्यो हैन, अनि युनियन भनेको सबै समेटियो। अनि यो केसमा चाहिँ हामीलाई चाहिँ यो दुईटा पत्रिकाको नाम भनेको छ, त्यही भएर हामीले चाहिँ दिमागमा के राख्नुपर्छ भने चाहिँ यो समुदायमा चाहिँ यो दुईटा पत्रिका मात्रै रहेछन्, अरू चाहिँ कुनै पनि रहन्छ भनेर चाहिँ दिमागमा त्यो राख्नुपर्छ है त, किनकि अरू केही पनि भनेकै छैन नि त हामीलाई, त्यही भएर अरू चाहिँ रहन्छ भन्नु पर्यो है त। अब यो दुईटामा चाहिँ हामीलाई यो दुइटै मन पराउने को छन् पनि सोधा रहेछ, त्यही भएर खप्टिँदो रहेछ, त्यही भएर यसलाई खप्टाइदिउँ यसरी। अनि यतातिर चाहिँ हाम्रो मधु पार्क भयो, यतातिर युवा मञ्च भयो है त। मधु पार्कलाई एनएम लेखिदिउँ, युवा मञ्चलाई एनवाई लेखिदिउँ। अनि तिमीहरूले यहाँ चाहिँ let NM be the total number of people who likes to read Madhu Park, अनि NY be the total number of people who likes to read Yuva Manch, अनि NU be the total number of people of community भनेर त्यसरी लेखिदियो भने चाहिँ एकदम राम्रो हुन्छ है त। अब एनयुको भ्याल्यु पनि हामीलाई थाहा छ, जुन भनेको 900 भयो हैन। अब यो एनएम चाहिँ के भनेको छ, 525ले मधु पार्क मन पढे रे, तर यसमा चाहिँ के हुनसक्छ भने मधु पार्क ओन्ली भनेको छैन नि त, मधु पार्क मात्र भनेको छैन। त्यही भएर यो 525मा चाहिँ कतिपय मान्छेहरू चाहिँ युवा मञ्च पढ्ने पनि हुन सक्छन् कि होइन त। त्यही भएर हामीले यहाँ लेख्न पाइएन यसलाई चाहिँ, त्यही भएर यसलाई चाहिँ बरु हल्का सानो लेख्ने अनि इक्वल्स टु गरेर चाहिँ यहाँ चाहिँ 525 भनेर यसरी लेखिदिउँ है त। अब यहाँ एनवाईमा पनि मैले चाहिँ अलि उसले लेखेँ, तिमीहरूले चाहिँ एनवाई अलि सानो लेख्ने अनि त्यसपछि यसकै साइडमा इक्वल्स टु 450 गर्ने है त। त्यहाँ ओन्ली भनेको छैन, ओन्ली भनेको भए चाहिँ यो मानिन्थ्यो, तर युवा मञ्च पढ्ने भनेपछि यो होल सर्कल मान्ने हो कि। अब यो होल सर्कलमा त यो दुइटै मन पराउने पनि इन्क्लुड भयो नि त, त्यही भएर यो भित्र लेख्न पाइएन, यसलाई चाहिँ यसरी नै बाहिर लेख्ने। अब 75 जनालाई चाहिँ दुइटै पत्रिका मन पराएनन् रे, दुइटै भनेको चाहिँ यो समुदायमा चाहिँ दुईटा मात्रै पत्रिका पढ्थ्यो भनेर चाहिँ यसरी बुझिराखौँ है, हामीलाई चाहिँ सजिलो हुन्छ। जुन क्वेसनमा पनि त्यो मात्रै दिएको छ भने त्यो मात्रै हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। अब यो 75ले चाहिँ दुइटै पत्रिका यानि कि कुनै पनि पत्रिका नपढ्ने रहेछन् यो समुदायमा है त। यसरी आयो। अब क्वेसन नम्बर I त हाम्रो सकियो। अब क्वेसन नम्बर आईमा चाहिँ हामीलाई के सोध्यो भने चाहिँ यो दुइटै पत्रिका मन पराउने मान्छे निकाल्न पर्यो रे। यो दुइटै मन पराउने चाहिँ कसरी निकाल्न सकिन्छ भने यो भेन डायग्राम हेरौँ हामी चाहिँ। भेन डायग्राममा चाहिँ एनयु भनेको सबै भयो। अब सबैमा चाहिँ हाम्रो के के आयो भने चाहिँ एउटा एनएम भयो होइन, एनएम भनेको यो सर्कल भयो, अनि प्लस एनवाई भयो, एनवाई भनेको चाहिँ यो सर्कल भयो। अब यो दुईटा लेख्दै गर्दाखेरि चाहिँ यो बिचको चाहिँ हाम्रो दुईचोटि आइसक्यो कि, किनकि यो दुईटा त खप्ट्या छ नि त, एकचोटि यो आयो अनि फेरि अर्कोचोटि यो आयो कि, भनेपछि एउटा चाहिँ हाम्रो एक्स्ट्रा आएको छ यो बिचको, त्यही भएर त्यो एक्स्ट्रालाई चाहिँ हामीले घटाइदिन पर्यो भनेपछि यसरी इन्टरसेक्सन भयो है त। अनि प्लस 75 भनेको कुनै पनि मन नपराउने भयो, त्यो भनेको चाहिँ यो याम अनि यो युनियन why भयो, यो कुनै पनि मन नपराउने भनेपछि बाहेक भनेपछि माथि यस्तो डन्डा राखिदिएपछि बाहेक आइहाल्यो। अब यान युनियनमा चाहिँ हाम्रो 900 भयो, 900 भनेको टोटल विद्यार्थी। अब यान याम भनेको यो के पत्रिका मधु पार्क पत्रिका 525ले मन पराए, प्लस युवा मञ्च हाम्रो 450ले मन पराए। यो त दुइटै मन पराउने हामीलाई निकाल्न छ युनियन why, अनि प्लस कुनै पनि मन नपराउने हाम्रो 75 जना छन् होइन। अब टक्क सबै जोडौँ है त, अनि यताउति घटाइदिने। अब यो 925 भयो, 925 प्लस 75 भनेको चाहिँ हाम्रो कति भयो भने चाहिँ, ए होइन 925 भएन, यो भनेको चाहिँ कति भयो भने चाहिँ 975 भयो नि, 975 भयो। अब 975 प्लस फेरि 75 गर्दा चाहिँ हाम्रो चाहिँ कति भयो भने 1050 भयो है त। अब यहाँ चाहिँ टक्क 1000 अनि 50 भयो होइन, अनि माइनस हाम्रो यो त छँदैछ। अब यान अनि त्यसपछि इन्टरसेक्सन दुइटै मन पराउने चाहिँ यसरी, अब यो माइनसलाई यता लैदिउँ अनि यान यस्तो इन्टरसेक्सन why अनि 1050 माइनस 900 गरिदिउँ है त। अब 1050 माइनस 900 गर्दा चाहिँ हाम्रो 150 आयो, भनेपछि 150 जनाले चाहिँ दुइटै पत्रिका पढ्ने रहेछन् भनेर चाहिँ यसरी थाहा भयो है त हामीलाई चाहिँ। यसको एन्सर 150 रहेछ यो दोस्रोको एन्सर। अब तेस्रोमा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ find the number of people who read only one newspaper रे। अब एउटा मात्रै न्युज पेपर पढ्ने मान्छेहरू चाहिँ हामीलाई चाहियो रे कि। अब यहाँ भनेको दुईवटा न्युज पेपर छन्, यो भनेको चाहिँ यो जनसङ्ख्या भनेको चाहिँ यो पनि पढ्ने अनि यताको पनि पढ्ने, दुइटै पढ्ने पनि हुन सक्छन् होइन, यताको पढ्ने मात्रै प्लस दुइटै पढ्ने, अनि यो भनेको चाहिँ के हुन्छ भने यताको पढ्ने मात्रै प्लस दुइटै पढ्ने भयो। अब यो मात्रै र मात्रै निकालिदिएपछि त हामीलाई ओन्ली त आइहाल्यो नि त, किनकि ओन्ली वान भनेको छ, ओन्ली वान पढ्ने, ओन्ली वान पढ्ने भनेको यो जनसङ्ख्या भयो, अनि फेरि अर्को ओन्ली वान न्युज पेपर भनेको यो युवा मञ्च भन्ने मात्रै पढ्ने भनेको अर्को जनसङ्ख्या भयो। अब यो जनसङ्ख्या प्लस यो जनसङ्ख्या गरेपछि त यो यसले खोजेको आइहाल्यो। अब त्यो चाहिँ कसरी निकाल्ने भने चाहिँ अब हामीलाई यो बिच्चाको त थाहा भइसक्यो नि त होइन, बिच्चाको थाहा भइसक्यो, बिच्चाको कति रहेछ 150 रहेछ भनेपछि यान याममा 150 थप सब्ट्र्याक्ट गरिदिएपछि यो आयो होइन, अनि यान वाइमा पनि 150 सब्ट्र्याक्ट गरेपछि यो मात्रै आयो नि त, अनि त्यो दुइटालाई चाहिँ जोडिदिएपछि हाम्रो फाइनल एन्सर पनि आयो। अब यसलाई चाहिँ म यसरी काटिदिएँ होइन। अब तिमीहरूले त्यहाँ चाहिँ आइआई के अरे यो ट्रिपल I लेख्ने, अनि त्यसपछि number of people who likes to read one newspaper comma अनि इक्वल्स टु गरिदिने, अनि त्यसमा चाहिँ हामीले चाहिँ के गर्न सकियो भने एनएम माइनस एनएमवाई यसरी गर्न सकियो हैन। यो एउटा भयो अनि प्लस अनि फेरि अर्कोमा चाहिँ के हुन्छ भने एनवाई माइनस यो दुइटै मन पराउने भने फेरि काट्न पर्यो, यहाँनिर हटाउनु पर्यो हैन। अब 525 माइनस 150 भयो, यो भयो। अनि प्लस यता हाम्रो कति भयो भने 450 माइनस 150 खोज्यो है त। अब यो 5B मा चाहिँ हामीलाई के भनेको छ भने सर्वेमा चाहिँ 150 छन् रे, यो 150 को सर्वे लिइयो रे, त्यसमा चाहिँ 90 जनालाई मोडर्न सङ मन पर्यो रे, 70लाई फोल्क मन पर्यो रे, 30लाई चाहिँ केही पनि मन परेन रे। अब यसलाई चाहिँ हामीले चाहिँ भेन डायग्राममा हाल्न पर्यो। अब भेन डायग्राममा हाल्दाखेरि चाहिँ यसरी युनियन भयो, युनियन भनेको सबैजना भए जुन भनेको 150 भयो। अब यो फोल्क र मोडर्नवाला छ, अनि यता हेर्दाखेरि चाहिँ दुइटै मन पराउने पनि निकाल्ने भनेको छ, भनेपछि खप्टिँदा रहेछन् यिनीहरू चाहिँ, त्यो भएर यसरी नै खप्टाइदिउँ सर्कललाई। अनि यसमा चाहिँ अब यो मोडर्न मन पराउनेलाई यान याम लेखिदिउँ, फोल्क मन पराउने यान एफ लेखिदिउँ। अनि तिमीहरूले चाहिँ यता चाहिँ let NM be the number of people who likes modern song, NF be the number of people who likes folk song, and NU be the total number of people who participated in survey भनेर यसरी लेखिदिए भयो है त। अब चाहिँ यसरी आफ्नै भाषामा लेखिदिए भयो, किनकि यहाँ यसरी सिधै लेख्नुभन्दा अगाडि चाहिँ यसरी यो भने यो हो भनेर लेखिदिएपछि अलि राम्रो भयो नि त, मार्क्स काट्ने ऊ पाएनन्। अब हामीलाई के के भनेको छ भने चाहिँ एनएम भनेको चाहिँ 90 भनेको छ है त। एनएम मात्रै मन पराउने 90 भनेको छ, एनएम भनेको 90 भनेको छ, त्यो भनेको चाहिँ यो होल सर्कल भयो हैन। त्यही भएर यता चाहिँ इक्वल्स टु 90 लेखिदिउँ। अनि एनएफ भनेको चाहिँ 70 भनेपछि 70 भनेको नि होल सर्कल भयो, यो 70 भयो। 30 जनाले चाहिँ केही पनि मन पराएनन् भनेपछि बाहिर भयो। अब चाहिँ हामीले यसमा चाहिँ के ध्यान दिनुपर्छ भने चाहिँ यो समुदायभित्र चाहिँ यो दुईटा मात्रै सङ्घ रहेछन् भन्ने चाहिँ ध्यान दिनुपर्छ कि है। त्यो दिएपछि दिमागलाई सम्झिन नि के अरे अहिले बुझ्नलाई एकदम सजिलो हुन्छ। यो दुईटा रहेछन् अनि यो भनेको चाहिँ कुनै पनि मन नपराउने, किनकि अरू छँदै छैनन् भन्ने बुझ्नुपर्छ कि, किनकि दुईटा मात्रै म्युजिक दिएको छ नि त हामीलाई यसमा। अब यो आई भ्याइयो। अब आईआईमा चाहिँ हामीलाई के भनेको छ, दुइटै मन पराउने भनेको छ है त, who like both the songs भनेको छ। अब त्यसको लागि चाहिँ हामी चाहिँ यो टोटलबाटै जाऊँ, युनियनबाट। युनियन भनेको चाहिँ भएभरका सबै भए, अनि युनियनमा चाहिँ हाम्रो चाहिँ के भयो भने चाहिँ यो सर्कल भयो अनि प्लस यो सर्कल भयो। तर यो सर्कल प्लस यो सर्कल गर्दाखेरि चाहिँ यो बिचको भाग त दुईचोटि आयो नि त, किनकि अगाडिको सर्कलले दिइसकेको थियो, फेरि पछाडिको सर्कलले नि अर्कोचोटि दियो, भनेपछि यसलाई एकचोटि चाहिँ माइनस गर्नु पर्यो हामीले। त्यो भएर एनएम लेखिदिउँ अनि प्लस एनएफ लेखिदिउँ अनि माइनस भनेको यो बिचको एकचोटि गर्नु पर्यो, एनएम इन्टरसेक्सन एफ गरिदिउँ है त। अनि प्लस बाँकी रह्यो केही पनि मन नपराउने भनेको एनएम यस्तो युनियन एफ, अनि यो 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 भनेको टोटल भयो, अनि यो बाहेक भनेपछि चाहिँ यो भयो कि हैन, यसरी भयो। अनि यो कुनै पनि मन नपराउने भयो है त। अब एनएममा हाम्रो 90 दिया छ, यता हाम्रो 70 दिया छ हैन, अनि माइनस यो चाहिँ हामीले निकाल्न छ, अनि प्लस यता हामीलाई 30 दिया छ, अनि इक्वल्स टु यता चाहिँ हामीलाई 150 दिया छ है त। अब त्यसपछि अरू भनेको त यताउति क्यालकुलेट हान्ने अनि माइनस गर्ने मात्रै बाँकी रह्यो अब हैन त। अब यो सबै यताउति गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो तिमीहरूले गर्न सक्छौ। अब यो हाम्रो एन्सर चाहिँ कति आयो भन्दाखेरि चाहिँ यो प्लस यो 90 प्लस 30 भनेको हाम्रो 120 भयो, 70 190, अनि त्यसपछि यता 150 आयो, यता जान्छ 190 माइनस 150 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 40 आयो है त। भनेपछि यो दुइटै मन पराउने चाहिँ हाम्रो चाहिँ 40 रहेछन् भनेर यसरी थाहा भयो है त, 40 आयो। अब यो तेस्रोवाला निकाल्नु पऱ्यो। तेस्रोमा चाहिँ के भनेको छ भने चाहिँ who like only modern song भन्यो है त, मोडर्न सङ मात्रै मन पराउने रे। यो 90 भनेको चाहिँ के हो भने यो होल सर्कल हो कि, होल सर्कल भनेको चाहिँ के हुन्छ भने मोडर्न सङ मात्रै प्लस मोडर्न सङ पनि मन पराउने, तर यो यताको फोल्क पनि मन पराउने कि, त्यो गनिन्छ, त्यो पनि इन्क्लुड हुन्छ कि यो 90मा चाहिँ। त्यही भएर हामीलाई चाहिँ मोडर्न सङ मात्रै मन पराउने चाहियो। त्यसको लागि के गर्न सकियो भने चाहिँ यो टोटलमा हामीले माइनस यो गरिदिएपछि त यो मात्रैवाला त आइहाल्यो होइन, दुइटै भ्यालु छ हामीमा। अब यहाँ लेख्दाखेरि चाहिँ number of people who like only modern song भनेर लेख्यो, अनि त्यो भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भने यान ओन्ली अनि यस्तो याम हुन्छ। त्यो भनेको चाहिँ हाम्रो कति भयो भने 90 माइनस 40 भयो, जुन भनेको चाहिँ 50। 50 जनाले चाहिँ मोडर्न सङ मात्रै मन पराउने रहेछन्। 90 भनेको होल सर्कल भयो, 40 भनेको चाहिँ यो दुइटै मन पराउनेवाला भयो। भनेपछि 50 चाहिँ यो तेस्रोवालाको एन्सर रहेछ। ल, यो क्वेसन चाहिँ हाम्रो 5 को सी हो। यसमा चाहिँ के भनेको छ भने सर्वे 360 जनाले लिए प्लेयरहरूले, अनि त्यहाँ चाहिँ 210 जनाले चाहिँ भलिबल खेल्न मन पराउने रे, 180 जनाले चाहिँ फुटबल रे, अनि 30ले चाहिँ यो कुनै पनि मन नपराउने रे भयो त। अब यसलाई चाहिँ हामीलाई आईमा चाहिँ भेन डायग्राममा हाल्ने भनेको छ। अब यसलाई चाहिँ यस्तो गर्यो, यु भनेको सबै भयो, युनियन सबै भनेको हाम्रो 360 छ है त। अनि एउटा भलिबल छ अनि अर्को फुटबल छ। अब यो दुइटामा कमन छ कि छैन यसरी हेरौँ है त। अब यहाँ हामीलाई दुइटै मन पराउने निकाल्ने भनेर रहेछ भनेपछि कमन रहेछ, त्यही भएर खप्टाइदिउँ यसरी। अब यो फुटबल मन पराउने प्लेयरहरूलाई चाहिँ हामीले एनएफ गरिदिउँ, भलिबल मन पराउनेलाई एनभी गरिदिउँ। अनि यहाँ चाहिँ तिमीहरूले चाहिँ let NF be the number of players who like football and NV be the number of players who like volleyball and NU be the total number of players भनेर त्यसरी लेख्न सक्छौँ है त। अब एनएफ भनेको चाहिँ हामीलाई 180 जनाले मन पराउने रहेछन् रे। अब यो इक्वल्स टु 180 लेख्न पर्यो, किनभने चाहिँ यहाँ चाहिँ फुटबल ओन्ली भनेको छैन नि त, फुटबल मात्रै मन पराउने भनेको छैन। एकछिन है त, यो चाहिँ यस्तो भयो। अब यो होल सर्कल दियो क्या हामीलाई, यो होल सर्कलको भ्याल्यु दियो, त्यही भएर यहाँ मात्रै लेख्न मिलेन नि त होइन। अब हाम्रो एनएफ भनेको चाहिँ कति भयो भने चाहिँ 180 भयो है त, 180 भयो। अनि एनभी भनेको चाहिँ हाम्रो कति छ भने चाहिँ 210 छ होइन। अनि यो बिचको हामीलाई थाहा छैन दुइटै मन पराउने कति हुन्छन्, तर यो कुनै पनि मन नपराउने चाहिँ हामीलाई 30 दिएको रहेछ है त। अब यो भेन डायग्राम कम्प्लिट भयो। अब आइआईमा चाहिँ हामीलाई के सोधेको छ भने चाहिँ यो दुइटै मन पराउने सोधेको छ। त्यसको लागि चाहिँ हामी यो टोटलबाटै जाऊँ। टोटल भनेको चाहिँ के छ भने एनयु भयो अनि इक्वल्स टु एनएफ भयो प्लस एनभी भयो। अब यो एनएफ भनेको यो सर्कल भयो, एनभी भनेको यो सर्कल भयो, यो एनएफले नै यसलाई समेटिसकेको थियो, फेरि एनभीले नै समेट्यो नि त, त्यही भएर यो डबल भयो। त्यही भएर एउटा चाहिँ घटाउनु पऱ्यो नि त हामीले, त्यही भएर माइनस एनएफ इन्टरसेक्सन भी गरियो अनि प्लस यो बाहिरको पनि सर्वेमा पार्टिसिपेट गरेकै मान्छे हो, त्यही भएर यो मान्छेलाई पनि इन्क्लुड गराउनु पऱ्यो, जुन भनेको चाहिँ एनएफ युनियन भी भयो, दुइटै मन नपराउने यस्तो भयो है त। अब भ्याल्यु पुट गर्ने मात्रै हो। 360 इक्वल्स टु एनएफ भनेको हाम्रो 180 भयो, एनभी भनेको हाम्रो 210 भयो, दुइटै मन पराउने हामीले निकाल्न छ, अनि प्लस केही पनि मन नपराउने 30 भयो है त। अब 360 इक्वल्स टु अब यो 90 भयो, 390 भयो, 390 माइनस 30 गरेपछि 360 भयो, अनि माइनस एन अनि एफ इन्टरसेक्सन भी भयो है त। अब यो माइनस हाम्रो यता जान्छ अनि 360 माइनस 360 0 हुन्छ हैन। अब त्यो हुन पनि सक्छ, तर डबल चेक गरौँ है त एकचोटि, त्यो पनि केही यताउति भयो कि। 210 210 नै राखियो, 180 नै राखियो, माइनस हामीले निकाल्न छ 30 भयो है त। भनेपछि यो 300 भयो, 390 390 अनि प्लस 30 पो हो त नि, कहाँ मैले माइनस गर्दैछु, प्लस 30 हो। 390 प्लस 30 भनेको चाहिँ हाम्रो कति हुन्छ भने चाहिँ 410 भयो है त। अब यो चाहिँ हाम्रो माइनस नै थियो, अब यो माइनस यता जान्छ अनि यो चाहिँ यता आउँछ है त। अब एफ इन्टरसेक्सन बी भनेको हाम्रो 410 माइनस 360 भनेको चाहिँ हाम्रो कति भयो भने 50 भयो। भनेपछि यसको भ्याल्यु चाहिँ हाम्रो चाहिँ 50 भयो है त। ल यसको एन्सर चाहिँ हाम्रो 50 रहेछ। अब यो तेस्रोमा चाहिँ के भन्यो भने चाहिँ who likes to play only one game भनेको चाहिँ के हो भने अब यो कन्डिसनमा चाहिँ हामीले चाहिँ के मान्नुपर्छ भने चाहिँ अब त्यो गेमहरू चाहिँ यहाँ चाहिँ फुटबल र भलिबल मात्रै छ है, अरू चाहिँ छैन भनेर त्यसरी एज्युम गर्नुपर्छ कि, किनकि त्यो मात्रै दिएको छ नि त हामीलाई क्वेसनले होइन, त्यसरी एज्युम गर्नु पर्यो। भनेपछि ओन्ली वान गेम भनेको चाहिँ फुटबल मात्रै मन पराउने कति छन् अनि प्लस भलिबल मात्रै मन पराउने कति छन् भनेर निकाल्न पर्यो। त्यो भनेको चाहिँ यो एरियामा कति छ अनि यो एरियामा कति छ भन्नु पर्यो, निकाल्न पर्यो। अब यो टोटल हामीलाई 180 दिएको थियो भनेपछि number of people who likes to play one game गर्ने यस्तो कमा गरिदिने। अनि त्यसपछि हामीले के गर्न सकियो भने चाहिँ एनएफ माइनस NF intersection V यसरी गर्न सकियो हैन, एउटा भयो। अनि प्लस अनि अर्को, अनि यो मात्रै आयो यता चाहिँ। अब यो मात्रै निकाल्नको लागि नि एउटै यो NV minus NF intersection V गरिदिएपछि यसको आयो। अब यसमा पनि भ्याल्यु पुट गर्ने अनि एन्सर निकाल्ने मात्रै काम भयो। अब 180 माइनस हाम्रो कति आयो, 50 आयो, त्यसको भ्याल्यु भयो जुन भनेको चाहिँ हाम्रो 130 भयो हैन। अनि प्लस अब 210 माइनस 50 आयो, त्यो भनेको चाहिँ हाम्रो कति भयो भनेपछि 160 भयो। ए एकछिन हाम्रो यता चाहिँ गलत भएर रहेछ। अब यो 180 प्लस 210 प्लस 30 गर्दाखेरि चाहिँ यो हाम्रो 420 भयो, 420। अनि यो चाहिँ हाम्रो 50 होइन 60 भयो हैन। अब चाहिँ 180 माइनस 60 भनेको हाम्रो 120 भयो। अनि 210 माइनस 60 भनेको हाम्रो कति भयो, 150 भयो त। अब 120 प्लस 150 भनेको 270 चाहिँ हाम्रो यसको चाहिँ एन्सर भयो त। यसको 270 अनि यसको चाहिँ 60। अब यो 6A मा चाहिँ हामीलाई के भनेको छ भने out of the students who participated in an examination 70% passed English, 60% passed mathematics, 20% failed both the subjects. अनि 550 जनालाई चाहिँ दुईटै सब्जेक्ट पास गरे अरे हैन त। अब यसलाई चाहिँ हामीले भेन डायग्राममा निकाल्न पर्ने छ। अब यहाँ चाहिँ कति चाहिँ पर्सेन्टेजमा दिएको छ अनि कति चाहिँ ठ्याक्कै एक्ज्याक्ट नम्बरमा दिएको छ। हाम्रो लास्टमा चाहिने भनेको एक्ज्याक्ट नम्बर नै हो, यो पर्सेन्टेज होइन हैन, किनकि टोटल नम्बर भनेको छ नि त यहाँ हैन। अब भेन डायग्रामको लागि चाहिँ हामीले के गरौँ भने अब सुरुमा चाहिँ यो स्ट्रक्चर बनाइदिइहालौँ। टक्क यु हुन्छ, युनियन हुन्छ, त्यसपछि यो भित्र चाहिँ सबै हुन्छन् है त। अब यसमा चाहिँ इङ्ग्लिस भयो अनि दुइटै मन पराउने पनि छन् के अरे, अनि त्यही भएर खप्टाइदिउँ यसलाई। म्याथ पनि भयो, यो अलि सानो सर्कल बन्यो, एउटै खालको सर्कल बनाए हुन्छ। ल यो म्याथ भयो त, इङ्ग्लिस भयो, म्याथ भयो, एनई अनि एनएम। ल है त। अब चाहिँ के भनेको छ भने 70% passed English, 60% math, 20 दुइटैमा फेल, अनि त्यसपछि 550 चाहिँ दुइटैमा पास रे। भनेपछि यो पासको कुरा छ नि त, हाम्रो सुरुमा पास छ हैन, अनि यहाँ पनि पास छ, अनि यो एउटा फेल भएर चाहिँ यो झुक्किन भएन कि एउटा फेल भयो भने चाहिँ त्यो चाहिँ बाहिर जान्छ कि पासहरू नै धेरै छन् नि त, अनि त्यही भएर यो चाहिँ भित्र बस्छ है त। अब यो 550 चाहिँ हाम्रो भित्र बस्ने भयो। अब यो पर्सेन्टेजमा लेख्न भन्दा चाहिँ हामीले के गरौँ भने यहाँ हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट्स दिएको छैन नि त हैन, के गरौँ त्यही भएर भने let NU equals to x, अनि त्यसपछि total number of students who passed in English be NE and total number of students who passed in mathematics be NM भनेर यसरी लेखिदिउँ है त। यहाँ चाहिँ मिलाएर अनि राम्रो देखिन्छ। अब हाम्रो एनयु भनेको त एक्स रहेछ, अब यसलाई चाहिँ यसरी एक्स लेखिदिउँ। अनि 70% पास्ड इङ्ग्लिस भन्यो, अब 70%ले चाहिँ इङ्ग्लिसमा पास गरे भने त टोटल नम्बर अफ मान्छे चाहिँ कति रहेछन् भनेपछि त यो त एक्सकै 70% हो नि त हैन। अब हामीले चाहिँ यता पनि यसरी नै लेख्न सकिन्छ। अब एनई भनेको चाहिँ के छ भने 70% पास भनेको छ है त, 70% अफ स्टुडेन्ट्स पास भनेको छ। अब 70% अफ एक्स हुन्छ कि यो चाहिँ है त, एक्सको 70% हो नि त, टोटल नम्बर अफ स्टुडेन्ट्सको 70% हो नि त, त्यो भएर 70% अफ एक्स। अनि त्यसपछि हामीले कसरी लेख्न सकिन्छ भने 70 डिभाइड बाई 100 टाइम्स एक्स यसरी लेख्न सकिन्छ है त। अब यो 70 बाई 100 भनेको चाहिँ हाम्रो 0.7 हुन्छ, अनि एक्स त यहाँ छँदैछ। अब यो होल भनेको चाहिँ हाम्रो यो होल सर्कल एनई भनेको चाहिँ हाम्रो 0.7 एक्स हो है त। अब यो लेख्दा कतिको बुझिन्छ, 0.7 एक्स। तर हाम्रो एनएम भनेको चाहिँ त्यसरी नै हाम्रो कसरी अब यहाँ चाहिँ सिमिलरली लेख्दै हुन्छ, अनि यत्रो लेखिरहन पर्दैन। एनएम भनेको चाहिँ हाम्रो कति भयो, 20% छ नि त, त्यही भएर 20 बाई 100 भनेको त 0.2 हो, अनि एक्स हैन। अब यसरी 0.2 एक्स भयो त यो चाहिँ है। ल अब यो होल सर्कल आयो हाम्रो, यो होल सर्कल आयो, अनि इङ्ग्लिस ओन्ली भनेको छैन नि त, इङ्ग्लिस मात्रै भनेको छ, त्यही भएर यो होल सर्कल हुन्छ है त। इङ्ग्लिस ओन्ली भनेको भए चाहिँ यो पार्ट मात्रै हुन्थ्यो, यो पार्ट मात्रै इङ्ग्लिस मात्रै भनेर होल सर्कल भयो, त्यही भएर बाहिर लेखेको है त।
अब हामीलाई के भनेको छ भने 20% चाहिँ दुइटैमा फेल भयो अरे कि। यो त हाम्रो पास हुनेको मात्रै कुरा भइरहेछ, अब फेल भएपछि त बाहिर लान पऱ्यो नि त हैन। अनि फेरि सिमिलरली लेखिदिने, अनि दुइटैमा फेल भएको डिनोसन कस्तो हुन्छ भन्दाखेरि इङ्ग्लिसमा पास भएको अनि म्याथमा पास भएको सबै, अनि त्यो बाहेक भयो कि माथि यस्तो गरिदिएपछि चाहिँ। अनि यो चाहिँ कति भयो भने ए यहाँ मिस्टेक भएछ है त, 0.6 चाहिँ हाम्रो म्याथमा पास हुने हो, अनि 0.2 चाहिँ हाम्रो दुइटैमा फेल हुने हो है त। अब यहाँ चाहिँ हामीले 0.6 लेख्यौँ, तिमीहरूले अघि नै पक्रिसकेको थियो होला। अनि यता चाहिँ 0.2 एक्स यसरी लेखिदिउँ है त। अब यति भएपछि हाम्रो भेन डायग्राम पनि कम्प्लिट भयो, अनि यता लेख्न पर्ने पनि लेख्यौँ। अब चाहिँ यो दुईवटा क्वेसन गर्न चाहिँ एकदम सजिलो हुन्छ है त हामीलाई। ल तिमीहरूले यो हेर्ने भयो हेर, मैले चाहिँ मेटेँ है त। अब ल टक्क भेन डायग्राम बन्यो, अब चाहिँ एकदम सजिलो हुन्छ है त। ल आइआईमा चाहिँ हाम्रो के छ भने total number of students participated in the examination भनेको छ। त्यो भनेको त हाम्रो एक्स हो, एक्स भनेको त सबै विद्यार्थी हो नि त। अब हाम्रो एक्स भनेको चाहिँ के छ भने यो एरिया प्लस यो एरिया प्लस यो एरिया हो नि त हैन। तर हामीलाई यो एरिया थाहा छैन, त्यही भएर सिधै यो सर्कल गरिदिउँ अनि प्लस यो सर्कल गरिदिउँ। अब यो सर्कलमै यो बिच्चाको पनि आइसकेको थियो, अनि दोस्रो सर्कलले नै फेरि बिच्चाको दिने भयो क्या, त्यही भएर एउटा चाहिँ हटाउनु पर्छ नि त हामीले। त्यही भएर यस्तो गर्ने NE plus NM minus NE अनि इन्टरसेक्सन एम हो नि त यो बिच्चाको त। यो एम चाहिँ क्यापिटल अक्षर गरिदिउँ, उप्स यो क्यापिटल अक्षर भयो, अनि प्लस अनि यो बाहिरको भयो, बाहिरको भनेको त दुइटैमा पास नहुने हो नि त, यो दुइटैमा पास हुने हो, यो चाहिँ माथि यस्तो राखिदिएपछि नहुने भइदियो। अब यहाँ एक्स छ, एनई भनेको हाम्रो 0.7 एक्स छ, एनएम भनेको 0.6 एक्स छ, अनि माइनस यो त हामीलाई दिइसकेको छ 550 भनेर, अनि प्लस 0.2 एक्स छ है त यो युनियन चाहिँ। अब हामीले एड गर्ने यो 6 6 12, यसले 13 भयो, 15 एक्स भयो, यता चाहिँ 15 एक्स होइन 1.5 एक्स भयो, अनि माइनस यो भयो है त। अब यो 550 यता आउँछ, अनि 1.5 एक्स माइनस 1 एक्स भनेको त हाम्रो 0.5 एक्स आउँछ हैन। अब 550 डिभाइड बाई 0.5 भनेको त 550 मल्टिप्लाई बाई 2 हो, 550 मल्टिप्लाई बाई 2 भनेको चाहिँ हाम्रो 1100 हुन्छ है त। त्यही भएर हाम्रो एक्स भनेको चाहिँ देयरफोर एक्स भनेको चाहिँ 1100 भयो। अब एक्स भनेको त हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स हो, त्यसपछि therefore total number of students is 1100 भनेर लेख्दा नि भयो है त। अब यो दोस्रोको पनि कम्प्लिट भयो। अब तेस्रोमा चाहिँ हामीलाई के भनेको छ भने इङ्ग्लिस मात्रै पास गर्ने भनेको छ कि यो चाहिँ इङ्ग्लिस पास गर्ने हो। इङ्ग्लिस पास गर्ने विद्यार्थीहरूले म्याथ पनि पास गर्न सक्छन् नि त हैन। तर हामीलाई होइन म्याथमा फेल हुने अनि इङ्ग्लिसमा मात्रै पास हुने चाहिँ भनेको छ क्या, इङ्ग्लिस मात्रै पास हुने भनेपछि यो एरिया निकाल्नु पर्यो हामीले चाहिँ। त्यो एरिया निकाल्नलाई त एकदम सजिलो छ। अब यो होल सर्कल हामीलाई थाहा छँदैछ 0.7 माइनस 550 त गरिदिने हो है त। अब यो तेस्रोमा चाहिँ हामीले चाहिँ अब यान अनि ओन्ली ई गरिदिउँ हैन, अनि त्यो भनेको चाहिँ NE minus NM intersection E हो हैन। अब यान ई भनेको हाम्रो 0.7 अनि एक्स भनेको चाहिँ 1100 हो, अनि माइनस अनि 550 भयो हैन। अब यो 0.7 टाइम्स 1100 भनेको अब कति हुन्छ भने 770 हुन्छ, अनि माइनस 550 गरिदियो है त। अब यो 770 माइनस 550 चाहिँ हाम्रो कति भयो भने 220 भयो है त। 220 जनाले चाहिँ इङ्ग्लिसमा मात्रै पास भएर रहेछन्, अनि अरू यो म्याथमा चाहिँ फेल भएर रहेछन्, मतलब अरूमा चाहिँ फेल भएर रहेछन् है त। अब यहाँ चाहिँ इङ्ग्लिस र म्याथ भन्ने चाहिँ हामीले चाहिँ इङ्ग्लिस र म्याथ मात्रै सब्जेक्ट छ भन्ने चाहिँ बुझ्नुपर्छ है त। त्यसरी नै हामीले चाहिँ एज्युम गर्नुपर्छ अनि सजिलो हुन्छ है त। ल केही क्वेसन भयो तिमीहरूले तल कमेन्टतिर सोध्न सक्छौ, म चाहिँ 6B तिर लाग्छु है त।
ल 6B पनि ठ्याक्कै 6A जस्तै छ। अब यसमा चाहिँ के भनेको छ भने सर्वेमा विद्यार्थीहरूले चाहिँ अब according to a survey of student who have participated in the examination of grade 10, 60% are interested to study science। ल त्यो सर्वेमा 10 कक्षा पढ्ने विद्यार्थीहरू जुन इक्जाम दिन आए तिनीहरूलाई चाहिँ तिनीहरूमध्ये 60%लाई चाहिँ साइन्स पढ्न एकदम मजा लाग्यो अरे, 70%लाई म्यानेजमेन्ट मजा लाग्यो अरे, 10%लाई कुनै पनि मजा लागेन अरे, 400लाई चाहिँ दुइटै मजा लाग्यो अरे है, त्यो पढ्न एकदम रमाइलो लाग्यो अरे। अब यहाँ चाहिँ के भनेको छ भने त्यो सबैलाई भेन डायग्राममा देखाउने भनेको छ है त। अब यहाँ चाहिँ के छ भने हामीलाई चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ दिएको छैन नि त, अनि यो 60% त्यो टोटल नम्बर स्टुडेन्ट्सको चाहिँ 60% भने हो, टोटल नम्बर स्टुडेन्ट्सको चाहिँ 70% भने हो। अब दिएको छैन, त्यही भएर हामीले चाहिँ के गर्न सक्यौँ भने let total number of students comma N U equals to X गर्न सकियो। अनि त्यसपछि चाहिँ total number of students who are interested to study science be NS and total number of students who are interested to study management be NM गरिदिए भयो है त। अनि त्यति लेखिदिए भयो। अनि त्यसपछि चाहिँ यता भेन डायग्राम बनाऊँ होइन, यो यु भनेको सबै भयो अनि यस्तो भयो है त। अब हाम्रो एउटा साइन्स छ, एउटा म्यानेजमेन्ट छ, दुइटै मन पराउने पनि छन्, त्यही भएर खप्टिएको सर्कल बनाऊँ यसरी होइन। अब यता चाहिँ हाम्रो म्यानेजमेन्ट, यता चाहिँ हाम्रो साइन्स भयो। अब म्यानेजमेन्टको चाहिँ म्यानेजमेन्ट मात्रै भनेको छैन नि त, त्यो म्यानेजमेन्ट भनेको छ। अब त्यहाँ अरू पनि के अरे साइन्स मन पराउने पनि हुन सक्छन् नि त है त। ल यो चाहिँ म्यानेजमेन्ट भयो जुन चाहिँ 70%ले मन पराएछन्। ल यो चाहिँ 70%ले मन पराएछन्, तर यहाँ 70 नलेखौँ, यहाँ चाहिँ हामी चाहिँ के लेखौँ भने यो क्यालकुलेट गर्नभन्दा पहिला के गरौँ भने एनएम इक्वल्स टु अब हाम्रो एनएम भनेको त 70%। अब यो चाहिँ यो सर्कल भनेको चाहिँ होल भनेको चाहिँ म्यानेजमेन्ट मन पराउने त 70% भइहाले, अनि त्यहाँ चाहिँ साइन्स पनि मन पराउने हुन सक्छन् कि, म्यानेजमेन्ट र साइन्स दुइटै मन पराउने पनि हुन सक्छन् नि त। त्यही भएर यसलाई चाहिँ यहाँभित्र हामीले लेख्न पाइएन कि, यसलाई चाहिँ बाहिर लेख्नुपर्छ, त्यही भएर मैले बाहिर लेख्दै थिएँ। अब यो चाहिँ के भयो भने 70% of total number of students हो नि त, त्यही भएर अफ एक्स भयो। यो टोटल नम्बर अफ विद्यार्थीको चाहिँ 70% भने हो। अब चाहिँ 70 डिभाइड बाई 100 टाइम्स एक्स भनेको चाहिँ हाम्रो कति भयो, 0.7 एक्स भयो होइन। अनि सिमिलरली लेखिदिने, अनि हाम्रो एनएस भनेको चाहिँ कति भयो भने 70%, एनएस चाहिँ 60% रहेछ। अब 60को चाहिँ हाम्रो 0.6 एक्स हुन्छ। अनि त्यसै गरी अरू हेरौँ है त पर्सेन्टेजमा दिएको, यिनीहरूले चाहिँ के भन्यो भने चाहिँ दुइटै मन परेन भनिदियो 10%ले चाहिँ, त्यही भएर यो एनएम युनियन एस भनेको सबै मन पराउने हो। अनि यस्तो गरिदिएपछि कुनै पनि मन नपराउने आयो होइन, माथि यस्तै डन्डा हालिदिएपछि। अब 10% भनेको छ, त्यही भएर त्यो चाहिँ 0.1 एक्स भयो है त। अब एनएम भनेको चाहिँ हाम्रो 0.7 एक्स छ, अनि एनएस भनेको चाहिँ हाम्रो 0.6 एक्स भयो। अनि यो हाम्रो दुइटै मन पराउने चाहिँ कति छन् भने 400ले चाहिँ दुइटै मन परायो अरे है त, 400ले दुइटै मन परायो अरे। अनि 0.1 एक्सले चाहिँ कुनै पनि मन पराएनन् रे है त। यति भएपछि चाहिँ हाम्रो भेन डायग्राम कम्प्लिट भयो। अब यो चाहिँ म मेट्छु, तिमीहरूले पज गरेर एकछिन हेर्न सक्छौ मन लाए। अब find how many students were participated in the survey, त्यो भनेको त टोटल नम्बर अफ स्टुडेन्ट हो जुन भनेको एक्स। अब त्यही पत्ता लगाउँछौँ हामीले ल है त। अब चाहिँ हाम्रो एक्स भनेको चाहिँ के हुन्छ भने एक्स भनेको त यो प्लस यो प्लस यो प्लस यो हो नि त होइन। तर यो मात्रै हामीसँग छैन, हामीसँग फुल सर्कल छ, त्यही भएर ठिक छ फुल सर्कलै लिइदिउँ होइन। फुल सर्कल लिँदा यो पनि आयो। अब त्यसपछि फेरि अर्को फुल सर्कल छ, अब फेरि अर्को फुल सर्कल लिँदा फेरि यो फेरि डबलचोटि आयो, त्यही भएर यसलाई चाहिँ यसरी माइनस गरिदिउँ। अनि यास युनियन याम भयो, अनि प्लस अब यो भनेको त हाम्रो यान, अब यास युनियन, यो मैले युनियन भने क्या यो इन्टरसेक्सन, अनि यस्तो भयो है त। अब चाहिँ भ्याल्यु हाल्ने मात्रै भयो। एनएम भनेको 0.7 एक्स, एनएस भनेको 0.6 एक्स माइनस 400 प्लस 0.1 एक्स भयो त।
अब एक्स इक्वल्स टु यो 6 6 12 13 भयो, यसले 14 भयो, त्यो भनेको 1.4x भयो माइनस 400। अब यो 400 यता आयो अनि यो चाहिँ 0.4x भयो किनकि 1.4x minus 1x। अब 400 डिभाइड बाई 0.4 गऱ्यो भने चाहिँ कति आउँछ भने 1000 आउँछ है त। अनि अब हाम्रो एनयु भनेको चाहिँ 1000 रहेछ है त। टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ हाम्रो 1000 रहेछ, यसरी थाहा पाइयो। अब यहाँ तेस्रोमा के भनेको छ भने find the number of students who are interested to study science only, science मात्रै भनेको चाहिँ यो एरिया भयो होइन त। हामीलाई चाहिँ 0.6x दिएको छ, त्यो भनेको चाहिँ साइन्स मन पराउने अनि म्यानेजमेन्ट पनि मन पराउने कि त्यो पनि इन्क्लुड हुन्छ, तर हामीलाई साइन्स मात्रै मन पराउने, म्यानेजमेन्ट मन नपराउने भनेको छ। अब त्यो भनेको चाहिँ यान ओन्ली यास भयो। यान ओन्ली यास भनेको यान यास माइनस यो दुइटै मन पराउने जुन भनेको चाहिँ हाम्रो 400 हो र जुन भनेको चाहिँ हाम्रो यान यास इन्टरसेक्सन याम हो है त। अब यान यास भनेको 0.6x छ, अब एक्स भनेको चाहिँ हाम्रो 1000 हो अनि माइनस 400 गर्न पाइयो हैन। अब हाम्रो 0.6 टाइम्स 1000 गरेपछि हाम्रो 600 आयो, 600 माइनस 400, अनि 600 माइनस 400 भनेको त 200 भयो। ल अब 200 जनाले चाहिँ ल यो चाहिँ 6 को सी भयो। यसमा चाहिँ के भनेको छ भने सर्वेमा चाहिँ 65%लाई चाहिँ मोटरसाइकल मन पर्यो रे, 35%लाई चाहिँ स्कुटर मन पर्यो रे, अनि 20%लाई चाहिँ दुइटै मन पर्यो रे, अनि 200लाई पनि फेरि दुइटै मन पर्यो भन्छ त। ल यसमा चाहिँ के हुनसक्छ भने अब यहाँ यो 20% र 200 चाहिँ एउटै हुन सक्दैन, किनकि यहाँ एउटा बट भनेको छ, यहाँ फेरि वेराज भनेको छ, त्यही भएर यो चाहिँ क्वेसन मिस्टेक जस्तो लाग्यो मलाई चाहिँ। अहिलेको लागि चाहिँ 200 चाहिँ बोथ नै मानौँ, अनि त्यसपछि यो 20% चाहिँ doesn't like to ride both भनेर मानौँ है त एकछिनलाई। अनि अहिले लास्टमा एन्सर पनि चेक गरौँला। बट 20% डजन्ट है त। ल अब यो आईमा चाहिँ के भनेको छ भने show the above information in a Venn diagram भनेपछि अब यता ठ्याक्क भेन डायग्राम बनाइदिइहालौँ। अनि एउटा चाहिँ छ हाम्रो मोटरसाइकल अनि अर्को चाहिँ स्कुटर। अब यो दुईटा खप्ट्या छन्, त्यही भएर खप्टेकै बनाइदिउँ, इन्टरसेक्सन छ नि त। अब मोटरसाइकललाई चाहिँ हामी यान याम मानौँ, स्कुटरलाई यान यास मानौँ। अनि यहाँ लेख्दाखेरि चाहिँ let NU be the total number of people in the community who participated in survey, अनि त्यसपछि NM be the total number of people who likes to ride, होइन who like भन्ने छैन होइन यहाँ, त्यही भएर let NM be the total number of people who ride motorcycle and NS be the total number of people who ride scooter भनेर चाहिँ यहाँ लेखिदिने। अब हाम्रो सबै पर्सेन्टेजमा दिएको छ, एउटा चाहिँ नम्बरमा छ, अनि टोटल नम्बर अफ पिपल पनि थाहा छैन, त्यही भएर टोटल नम्बरलाई चाहिँ हामी एक्स मानिदिउँ होइन। अनि हाम्रो यान याम चाहिँ 65% दिएको छ। अब यहाँ निकालौँ है त, NM equals to 65% of total people हो नि त, भएभरको सबै त्यो टोटलको चाहिँ 65% भने हो, त्यो भएर 65% अफ एक्स भयो, सबैलाई हामीले एक्स मानेका छौँ। अनि यो चाहिँ 65 डिभाइड बाई 100 टाइम्स एक्स भयो, यो भनेको चाहिँ 0.65 एक्स हुन्छ है त। अब यसरी नै सिमिलरली भनेर लेखिदिने। अनि हाम्रो स्कुटरको चाहिँ 35% भनेको छ, त्यही भएर 0.35 एक्स हुन्छ। अनि त्यसपछि यो दुइटै नचलाउने, हामीले एकछिनलाई नचलाउने मान्यौँ। अब यो दुइटै चलाउने भयो, माथि यस्तो राखेको छ नचलाउने भयो, अनि 0.2 एक्स भयो है त। अब चाहिँ 0.2 एक्स चाहिँ हाम्रो यहाँ बाहिर जान्छ, अनि त्यसपछि 200 चाहिँ यो बिचमा बस्छ, अनि 0.65 एक्स चाहिँ यहाँ हुँदैन किनकि यो सबैको हो, यान यामको हो, पुरैको सबै गोलोको हो, त्यही भएर यो भनेको चाहिँ 0.65 एक्स भनेर लेखिदिने। मेरो चाहिँ अक्षर अलिक बुझिएन तर राम्रोसँग लेखिदिने यहाँ। अनि यहाँ चाहिँ 0.35 भयो, स्कुटरको चाहिँ 0.35 एक्स भयो है त। ल अब यति सबै हामीले यहाँ हालियो, यो भेन डायग्राम चाहिँ हाम्रो कम्प्लिट भयो। अब दोस्रोमा जाऊँ है त। ल अब दोस्रोमा चाहिँ हामीलाई के सोधेको छ भने Find how many people were participated in the survey भनेको टोटल पत्ता लगाउने भनेको छ है त। अब टोटल भनेको के हुन्छ भने एनयु गर्ने। अब यो टोटल भनेको सबै भेन डायग्रामको भित्र हो, यो प्लस यो प्लस यो अनि प्लस यो। अब हामीलाई यो मात्रै त दिएको छैन, यो होल सर्कल दिएको छ, त्यो भनेको एनएम हो। अनि फेरि अर्को होल सर्कल दिएको छ, अनि त्यो भनेको एनएस हो। यो बिचको त हाम्रो दुईचोटि काउन्ट भयो, त्यही भएर एकचोटि चाहिँ हामीले घटाउनु पर्यो, त्यही भएर एम इन्टरसेक्सन एस भयो अनि प्लस यो बाहिरको भयो जुन भनेको चाहिँ एम एम यु एस अनि यस्तो भयो त। अब यहाँ अर भयो, यो भनेको हाम्रो एक्स छ, अनि 0.65 x plus 0.35 x minus 200 अनि प्लस 0.2 एक्स भयो त। अब अर एक्स भनेको यस्तो भयो, अनि यता चाहिँ अब 0.65 plus 0.35 plus 0.2 गर्दाखेरि चाहिँ अब 12 भयो, त्यो भनेको 1.2 एक्स भयो है त, अनि माइनस 200 भयो त। अब यो माइनस 200लाई चाहिँ हामी यता ल्याइदिउँ अनि 1.2 x minus x गरिदिउँ है त। अब अघि हामीले यो 200 जुन छ नि 200, यसलाई चाहिँ हामीले यो चाहिँ बाहिरको हो भनेर मान्दा भए चाहिँ यहाँ प्लस माइनसमा गडबड हुन्थ्यो नि त, त्यही भएर यसरी पनि थाहा पाइयो यो चाहिँ यस्तो रहेछ भनेर है त। यो चाहिँ क्वेसन मिस्टेक भएर रहेछ। अब चाहिँ 200 equals to 1.2 x minus 1 x भनेको त हाम्रो कति हुन्छ भने 0.2 एक्स हुन्छ है त। अब 200 डिभाइड बाई 0.2 भनेको चाहिँ कति हुन्छ भने एक्स इक्वल्स टु 1000 चाहिँ हाम्रो एन्सर रहेछ। अब यो total number of people participated in survey भनेको चाहिँ यो रहेछ, therefore x equals to NU equals to भनेर 1000 लेखिदिए भयो। अब यो तेस्रोमा चाहिँ हामीलाई के सोधेको छ भने find the number of people who ride motorcycle only. अब हाम्रो एनएम भनेको चाहिँ मोटरसाइकल चलाउने मान्छेहरू हुन्, तर त्यो मोटरसाइकल चलाउने मान्छेहरूमध्ये कोही कोही चाहिँ स्कुटर पनि चलाउने हुनसक्छन् नि त, किनकि यो सर्कल भनेको त यो चाहिँ मोटरसाइकल मात्रै हो, यो चाहिँ स्कुटर चलाउनेको पनि हो नि त, यो दुइटै काउन्ट भएको छ। त्यही भएर अब यो 0.6 एक्सलाई हामीले निकालौँ अनि त्यसलाई 200ले सबट्र्याक्ट गरिदिउँ है त। 0.65 एक्स, अब 0.65 अनि टाइम्स हाम्रो एक्स भनेको चाहिँ कति भयो, 1000 भयो त। अब यो भनेको चाहिँ 650 भयो। अब देयरफोर एन ओन्ली एम भनेको चाहिँ हाम्रो कति भयो, 650 भनेको यो एनएम अनि माइनस इन्टरसेक्सन हो नि त 200, यो बिचको यो भित्रको निकाल्ने हो हामीले। अब हाम्रो 650 माइनस 200 भनेको चाहिँ 450 भयो। ल अब यसको एन्सर चाहिँ 1000, यसको एन्सर चाहिँ 450 रहेछ। ल यो चाहिँ हाम्रो 7 को बी भयो है त। 7 को बीमा चाहिँ के भनेको छ भने सर्वेमा चाहिँ 64 जना विद्यार्थीहरूको क्लासमा लियो रे होइन। अनि त्यसमा चाहिँ के भयो रे भने ratio of number who likes milk only and curd only. ल मिल्क ओन्ली र कर्ड ओन्ली मन पराउनेको चाहिँ हामीलाई रेसियो दियो। अनि 16 जनाले चाहिँ दुइटै मन परायो अरे है त। अब त्यो आधारमा चाहिँ हामीलाई भेन डायग्राम बनाउने भनेको छ है त। अब भेन डायग्राममा चाहिँ ट्याक्क हाम्रो युनियन भनेको 64 भयो होइन, अनि यो मिल्कको मानिदिउँ, यो कर्डको मानिदिउँ। अब let NM be the total number of students who like milk, NC be the total number of students who like curd भनिदियो। अनि हाम्रो एनयु भनेको त यो 64 नै दिएकै छ होइन। अनि त्यस यहाँ लेखेपछि चाहिँ अनि त्यसपछि चाहिँ के गर्ने भने गिभन होइन, given NM is to NC भनेको चाहिँ हाम्रो 2:1 दिएको छ। अब सो एनएमलाई चाहिँ हामीले चाहिँ 2x लेखिदिउँ, एनसीलाई चाहिँ हामीले एक्स लेखिदिउँ है त। ए यो एन ओन्ली एम हो, N only M N only C हो है त, किनकि यहाँ ओन्ली भनेको छ नि त। अनि यो नि ओन्ली हो, यो नि ओन्ली हो है त। यो बिचको चाहिँ हामीलाई 16 भनेको छ। अब कुनै पनि मन नपराउने चाहिँ हामीलाई दिएको छैन, त्यही भएर त्यसको चिन्तै नगरौँ हामीले। अब एन ओन्ली एम भनेको चाहिँ हाम्रो यहाँ 2x भयो, एन ओन्ली सी भनेको चाहिँ एक्स भयो है त। यो आई चाहिँ हाम्रो कम्प्लिट भयो। अब आइआईमा चाहिँ हामीलाई के सोधेको छ भने find the number of students who like milk होइन त, मिल्क ओन्ली होइन मिल्क भनेको छ, त्यो भनेको होल सर्कल भयो। अब त्यसको लागि चाहिँ हामीले एक्सको भ्याल्यु पत्ता लगाऊँ। त्यसको लागि चाहिँ के गरौँ भने एनयु इक्वल्स टु, यो एनयु भनेको त यो भित्रको सबै हो नि त, त्यो भनेको चाहिँ के हो भने N only M plus N M intersection C plus N only C हो नि त, यो सेक्सन प्लस यो सेक्सन प्लस यो सेक्सन। त्यो भनेको चाहिँ हाम्रो 2x plus 16 plus x आयो, यता हाम्रो 64 छ होइन त। 64 माइनस 16 भनेको चाहिँ हाम्रो 48 भयो, 2x plus x भनेको 3x भयो। अनि दियर फोर एक्स भनेको चाहिँ उप्स एक्स भनेको चाहिँ हाम्रो 48 बाई 3 भनेको त 16 भयो होइन। अब हामीलाई के सोधेको छ, मिल्क मन पराउने कति भनेको छ। मिल्क मन पराउने चाहिँ हामीले हाम्रो कति भयो भने चाहिँ अब एन एम इक्वल्स टु कति हुन्छ भने N only M plus N M intersection C हुन्छ क्या। यहाँ त तिमीहरूले नबुझे नि मैले बोलेको सुनेर लेख। अब एन ओन्ली एम भनेको चाहिँ हाम्रो 2x हो, 2x भनेको 2 टाइम्स 16 हो, अनि प्लस फेरि 16 भयो त। अब यो भनेको चाहिँ हाम्रो कति हुन्छ भने फेरि यही अगाडिको जस्तै 48 नै हुन्छ, 48 भयो त। 48 जनाले चाहिँ मिल्क मन पराउने रहेछन् है त। अब के सोध्यो भने find the number of students who like only one kind of drink रे। एउटा मात्रै खालको ड्रिङ्क मन पराउने चाहिँ कतिजना छन् भन्यो। अब मिल्क मात्रै मन पराउने चाहिँ यो 2x हो, कर्ड मात्रै मन पराउने चाहिँ यो एक्स हो। अब यो दुइटै मन पराउने चाहिँ 2x plus x भयो, 3x भयो। एक्स भनेको त हाम्रो 16 दिएको थियो, 16 टाइम्स 3 भनेको पनि फेरि 48 नै हो। त्यही भएर आइआईको एन्सर, यो ट्रिपल आईको एन्सर पनि त्यही भयो त। अब यसको चाहिँ total number students who like only one kind comma गरिदिने, अनि त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भने N only M plus N only C भयो त। यो एक एक परिकार मात्रै हो नि त, एक एक परिकार मन पराउने, एउटा परिकार मन पराउने भनेपछि यसको टोटल चाहिँ हामीलाई सोधे हो, किनकि मिल्क मात्रै र कर्ड मात्रै हो नि त हामीलाई चाहिने होइन। अनि त्यो भनेको चाहिँ 2x plus x भयो, अनि यो 3x भयो, एक्स भनेको 16 दिएको छ, त्यही भएर यो चाहिँ 64 होइन 48 भयो त। 48 चाहिँ यसको एन्सर, यसको एन्सर पनि 48। ल तिमीहरूलाई केही कन्फ्युजन भए कमेन्ट गर, म चाहिँ अर्को क्वेसनतर्फ मुभ भएँ है त। ल यो चाहिँ क्वेसन नम्बर 7 को सी। यसमा चाहिँ के भनेको छ भने कन्फरेन्समा चाहिँ 320 जना छन् रे, अनि त्यहाँ मध्ये चाहिँ 60 जनाले चाहिँ गीत मात्रै गाउँछन् रे, 100 जनाले चाहिँ नाच्छन् रे मात्रै। अब त्यो लेखिदिइहालौँ है त, यहाँ सजिलो हुन्छ। अब let N S be the number of people who likes to sing, अनि त्यसपछि N D be the number of people who likes to dance गर्ने। अनि त्यसपछि यहाँ तल चाहिँ के के दिएको छ स्टेप बाई स्टेप गरौँ है त। एन you दिएको छ हामीलाई 320, अनि त्यसपछि 60 जनाले चाहिँ गाउँछन् रे मात्रै भनेपछि एन ओन्ली एस लाई चाहिँ 60 गरिदिउँ, अनि एन ओन्ली सिङ भयो एउटा, अर्को चाहिँ डान्स भयो, एन ओन्ली डान्स चाहिँ हाम्रो 100 भयो। अनि के भन्यो भने if the number of people who do not do both, केही पनि नगर्ने चाहिँ 3 गुणा बढी छ रे of people who do both. अब यहाँ चाहिँ के भन्यो भने चाहिँ एन एस युनियन डी, अनि यस्तो भनेको त केही पनि नगर्ने हो नि त, केही पनि नगर्ने is 3 times people who do both भनेपछि बोथ चाहिँ हाम्रो एस इन्टरसेक्सन डी यस्तो भयो है त। यस्तो केस आयो हामीलाई चाहिँ। अब यो इन्फर्मेसनलाई चाहिँ हामी भेन डायग्राममा हालौँ आईमा भनेअनुसार। अब यसलाई चाहिँ यस्तो यो युनियन भयो, युनियन भनेको हाम्रो 320 छ, अनि त्यसपछि यहाँ चाहिँ एउटा सिङवाला भयो, एउटा डान्सवाला भयो है त। यसलाई एनएस लेखिदिउँ, यसलाई एनडी लेखिदिउँ। अब हामीलाई एन ओन्ली एस दिएकै छ 60, अनि त्यसपछि एनडी चाहिँ हामीलाई 100 दिएको छ। अनि यो इन्टरसेक्सनलाई चाहिँ हामीले चाहिँ अब यहाँ let N S intersection D equals to X गरिदिउँ है त। अब यो एक्स भयो भने चाहिँ अनि यो चाहिँ कति हुन्छ भने हाम्रो 3x हुन्छ नि त, हिसाब गर्न सजिलो हुन्छ, त्यही भएर त्यसलाई चाहिँ एक्स मानिदिउँ। अनि यता बाहिर चाहिँ हाम्रो यो चाहिँ 3x भयो है त। अब भेन डायग्राम कम्प्लिट भयो। अनि यता आइआईमा चाहिँ हामीलाई के सोधेको छ भने how many people do not do both genre भन्यो है त, केही पनि नगर्ने, दुइटै नगर्ने भनेको चाहिँ यो हामीलाई 3x निकाल भने हो। अब त्यसको लागि के गरौँ भने एनयु भनेको त यो भित्रको सबै हो नि त, यो पार्ट प्लस यो पार्ट प्लस यो पार्ट प्लस 3x। अब त्यही गरिदिउँ। अब हाम्रो 60 प्लस एक्स प्लस 100 प्लस 3x हो नि त। अनि योभन्दा अगाडि चाहिँ हाम्रो एन ओन्ली एस प्लस N S intersection D plus N only D plus N अनि एस युनियन डी अनि यस्तो हो नि त कुनै पनि यो बाहिरको यो हाम्रो फर्मुला भयो। अब यसमा चाहिँ यो भ्याल्युहरू भयो। अब यसमा चाहिँ 160 प्लस 4x भयो है त। अनि यता चाहिँ हाम्रो कति छ, 320 छ। अब 320 माइनस 160 इक्वल्स टु 4x भयो। त्यो भनेको चाहिँ 160 नै भयो। अब 160 divide by 4 equals to x, अनि there four x भनेको चाहिँ हाम्रो 40 आयो है त। अब यसले चाहिँ हामीलाई के निकाल्ने भनेको छ भने who do not do both भनेको छ, त्यो अब 3x निकाल्न पर्यो। अब त्यसपछि चाहिँ अर्को लाइनतिर चाहिँ म चाहिँ मेट्छु। अब अर्को लाइनमा चाहिँ therefore N S union D बाहेक यो इक्वल्स टु 3x अनि 3 टाइम्स 40 अनि यो चाहिँ हाम्रो 120 आयो त यसको एन्सर चाहिँ। अनि अर्कोमा चाहिँ के भन्यो भने find the number of people who do one genre at most रे है त। अब बडीमा एउटा गर्ने रे, त्यो भनेको चाहिँ के हो भने कि एउटा गर्ने कि त्योभन्दा कम गर्ने कि कुनै पनि नगर्ने। भनेपछि एउटा मात्रै गर्ने चाहिँ एउटा यो हो। अनि अब यसलाई लेख्दा चाहिँ कसरी लेख्ने भने एकछिन है त। अब बडीमा एउटा भनेको छ, त्यो भनेको त एउटा कि त्योभन्दा कम हो, त्यो भनेको एउटा कि केही पनि नगर्ने भयो। अब यहाँ चाहिँ आइआइआई भयो। अनि number of people who do one genre at most यस्तो कमा गरिदिने। अनि त्यसमा चाहिँ के हुन्छ भने N only S plus N only D plus, अनि यो बाहिरको भयो किन यो बाहिर भनेको त कति पनि नगर्ने हो नि त, त्यो पनि पर्यो यहाँ। अब एन एस युनियन डी अनि यस्तो भयो है त। अब यहाँ चाहिँ हाम्रो 60 प्लस 100, अब यो 3x भनेको हाम्रो अघि नै निकालिसकेको थियौँ, 120 भयो। अनि त्यो भनेको चाहिँ टोटल गर्दाखेरि चाहिँ 280 आयो है त। 280 जनाले चाहिँ बडीमा एउटा मन पराउने रहेछन्, यसको 280 भयो अनि यसको चाहिँ 40 भयो। ल यो क्वेसनमा चाहिँ के भनेको छ भने according to a survey of 200 people of a community it was found that the ratio of number of people who use laptop only mobile only is 2:3। अनि त्यहाँ मध्ये चाहिँ 30%ले दुइटै युज गर्छन् रे, 15%ले चाहिँ दुइटै युज गर्दैनन् रे, मतलब कुनै पनि युज गर्दैनन् रे है त। ल अब यसलाई चाहिँ भेन डायग्राममा हाल्ने भनेको छ, तर त्योभन्दा पहिला चाहिँ हामी चाहिँ यस्तो गरौँ। अब लेट यान ल्यापटप र मोबाइल छ भने NL be the total number of people who use laptop, अनि त्यसपछि NM be the total number of people who use mobile गरौँ। अनि त्यसपछि एनयु भनेको हामीलाई 200 दियो। अनि त्यसपछि रेसियो दिएको छ। अब ल्यापटप ओन्ली मोबाइल ओन्ली भनेपछि N only L is to N only M equals to हाम्रो 2:3 छ है त। अब यसलाई चाहिँ हामीले के लेख्न पाइन्छ भने एन ओन्ली एल भनेको चाहिँ 2x अनि एन ओन्ली एम भनेको चाहिँ 3x भनेर लेख्न पाइन्छ। अब अरूको के दिएको छ, अरू चाहिँ 30%ले चाहिँ दुइटै युज गर्छन् रे। अब एन हाम्रो के छ ल्यापटप र मोबाइल, अब एनएल इन्टरसेक्सन एम भनेको चाहिँ 30% भनेको छ, 30% अफ एनयु हो नि त। एनयु भनेको 200 हो हाम्रो, 30% अफ 200। अब त्यो भनेको चाहिँ 30 डिभाइड बाई 100 टाइम्स 200, अनि यो चाहिँ कति भयो भने 60 भयो है त। अनि त्यसरी नै अर्को चाहिँ हामीलाई दुइटै मन नपराउने यस्तो भयो, दुइटै मन नपराउने चाहिँ 15% भनेको छ, त्यो पनि 15% अफ 200 हो, 15% अफ 200, त्यो पनि 15 बाई 100 टाइम्स 200 भयो, यो दुइटा काटियो अनि यो चाहिँ हाम्रो 30 आयो है त। अब यति भएपछि चाहिँ हामीले भेन डायग्राम बनाऊँ। अब चाहिँ म यो सेक्सन मेटेँ है त। ल भेन डायग्राममा चाहिँ यस्तो यो युनियन भनेको हाम्रो 200 छ, अनि यो चाहिँ मोबाइल, यो ल्यापटप, यो मोबाइल, ल एनएल अनि एनएम भयो है त। अब एन ओन्ली एल चाहिँ हाम्रो 2x छ, यहाँ 2x लेखिदिउँ।
अनि एन ओन्ली एम चाहिँ हाम्रो 3x छ, अनि बिचको इन्टरसेक्सन चाहिँ हामीले निकालिसक्यौँ 60, अनि बाहिरको पनि हामीले निकालिसक्यौँ 30, अनि यो एनयु भनेको त हाम्रो 200 छँदैछ, यो आई भ्याइयो। अब आइआईमा चाहिँ के भनेको छ भने find the number of people who uses laptop, त्यो भनेको चाहिँ 2x plus 60 यो निकाल्न पऱ्यो हामीले। ल्यापटप ओन्ली भनेको छैन नि त, ल्यापटप भनेको छ, त्यही भएर 2x plus 60 चाहिँ हामीले निकाल्न पऱ्यो। त्यसको लागि चाहिँ एक्सको भ्यालु निकाल्न पऱ्यो है त। अब एक्सको भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने एनयु भनेको त यो भित्रको सबै हो नि त, अब त्यही गर्ने। अब here NU equals to NL plus NM। NL भन्दा नि हामीले चाहिँ एन ओन्लीबाटै जाऊँ, किनकि यो भ्यालु पनि दिएको छ, यो भ्यालु पनि दिएको छ, यो भ्यालु पनि दिएको छ नि त। म चाहिँ यो मेट्छु। अब हामीले चाहिँ के गर्न सक्यो भने एन ओन्ली एल प्लस त्यो बिचको चाहिँ NL intersection M plus N only M अनि प्लस त्यो बाहिरको चाहिँ एल युनियन एमको यस्तो है त। अब हाम्रो टोटल चाहिँ 200 छ, अनि त्यसपछि एनएल चाहिँ हामीलाई 2x दिएको छ प्लस 60 प्लस 3x plus 30 दिएको छ होइन त। अब यो चाहिँ 200 अनि यो 60 र 30 90 भयो, 200 माइनस 90 इक्वल्स टु 5x भयो है त। अनि यो चाहिँ हाम्रो 110, 110 भयो, डिभाइड बाई 5 इक्वल्स टु x हुन्छ। अनि अब हाम्रो एक्सको भ्याल्यु चाहिँ 22 भनेर आयो, एक्स 22 आयो। अब यति भएपछि चाहिँ हामीले चाहिँ त्यो एनएल पनि निकाल्न सकियो। अब चाहिँ त एनएल भनेको चाहिँ कति भयो भने आइआईको चाहिँ एनएल भनेको हाम्रो 2x plus 60 छ, 22 टाइम्स 2 भनेको 44 भयो प्लस 60, अनि यो भनेको चाहिँ हाम्रो 104 आयो त। एनएल भनेको चाहिँ 104 रहेछ। अब ट्रिपल आईमा चाहिँ के भनेको छ भने find the number of how many people use one gadget at most भन्यो। अब बढीमा एउटा ग्याजेट र कम भनेको एउटा ग्याजेट र कुनै पनि ग्याजेट युज नगर्ने चाहिँ कति छन् भनेर भन्न खोज्यो है त त्यसले चाहिँ। अब त्यो चाहिँ कसरी थाहा हुन्छ भने number of people who use one gadget at most लेख्ने, कमा लेख्ने, अनि इक्वल्स टु त्यो चाहिँ कति हुन्छ भने एन ओन्ली एल यो एउटा मात्रै ग्याजेट, एन ओन्ली एम एउटा मात्रै ग्याजेट, अनि ग्याजेटै युज नगर्ने चाहिँ यो बाहिरको भयो, एल युनियन एमको यस्तो भयो। अनि त्यो चाहिँ कति भयो 2x plus 3x भनेको हाम्रो 5x हुन्छ, अनि प्लस 30 भयो। अब 5 टाइम्स 22 भयो, 5 टाइम्स 22 प्लस 30, अनि यो क्यालकुलेट गर्दा चाहिँ हाम्रो चाहिँ 140 आउँछ है त। यसको एन्सर चाहिँ हाम्रो 140 रहेछ, अनि यसको चाहिँ 104 भयो, यसको भेन डायग्राम भइहाल्यो। ल यो चाहिँ क्वेसन नम्बर 9 के भनेको छ भने 300 जना प्लेयरको सर्वेमा चाहिँ 1/3ले चाहिँ भलिबल मात्रै मन परायो अरे, 60% अफ रिमेनिङ प्लेयर, अब त्यो बाँकी रहेको प्लेयरको 60%ले चाहिँ फुटबल मात्रै मन परायो अरे, अनि 60 जनाले केही पनि मन पराएनन् रे। अब हामीलाई चाहिँ रेसियो निकाल्ने भनेको छ भलिबल खेल्ने र फुटबल खेल्नेको बाई युजिङ भेन डायग्राम है त। अब सुरुमा चाहिँ हामीले के गरौँ भने let NU be the total number of players in a survey भन्ने होइन, अनि त्यसपछि NF be the total number of players who play football, अनि त्यसपछि NV be the total number of players who play volleyball, अनि त्यसपछि चाहिँ अब हाम्रो एनयु भनेको 300 दिएको छ, अनि त्यसपछि एनएफ चाहिँ हाम्रो अब स्टेप बाई स्टेप जाऊँ है त। सुरुमा यो मेटम, सुरुमा हामीलाई एनयु दिएको छ, अनि क्वेसनले हामीलाई के भनेको छ भने चाहिँ 1/3 प्लेयरले चाहिँ भलिबल मात्रै खेल्छन् रे। त्यसपछि अब एन ओन्ली भी भयो है त, यो चाहिँ एन ओन्ली भी भनेको चाहिँ 1/3 प्लेयर भयो भन्यो नि त, त्यो भएर 1/3 अफ 300 हो होइन। अब 1/3 अफ 300 भनेको त 1/3 टाइम्स 300 हो नि त, अनि यो 3 र 3 100 भयो है त। अब त्यसपछि चाहिँ के भनेको छ भने यो भयो, अनि त्यसपछि रिमेनिङ प्लेयरको चाहिँ 60%ले चाहिँ फुटबल मात्रै मन पराउँछन् रे है त। अब त्यसपछि हाम्रो रिमेनिङ प्लेयर चाहिँ कति भयो भने रिमेनिङ प्लेयर्स इक्वल्स टु, यो रिमेनिङको स्पेलिङ गलत भएछ, हाम्रो चाहिँ REMAINING remaining players भनेको चाहिँ कति भयो भने यो 100 आयो अनि 300मा 100 घटाइदियो भने त 200 भयो, 200 चाहिँ हाम्रो रिमेनिङ प्लेयर भयो है त। अब 200 भयो, अब 200को 60%ले चाहिँ फुटबल मात्रै मन पराउँछन् रे। त स्टेप बाई स्टेप गएको छौँ है हामी। अब एन ओन्ली एफ भनेको चाहिँ 60% अफ फुटबल भयो, त्यो भनेको त यो पनि स्टेप बाई स्टेप गरौँ न, नफड्क्यौँ। अब हाम्रो कति भयो भने 60% अफ 200 भयो, किनकि रिमेनिङ त 200 हो नि त। अब त्यसपछि 60 डिभाइड बाई 100 टाइम्स 200 भयो, यो 0 र यो काटियो, अनि हाम्रो चाहिँ कति भयो भने 120 आयो है त। एन ओन्ली एफ चाहिँ हाम्रो 120 रहेछ। अब हामीले सबै गऱ्यौँ, ए सबै गरेनौँ, यो पनि बाँकी छ। 60जनाले चाहिँ कुनै पनि मन पराएनन् रे। अब भलिबल, युनियन, फुटबल अनि दुई मन नपराउने भनेपछि माथि त्यस्तो राखिदियो, अनि त्यो भनेको चाहिँ हाम्रो 60 आयो है त। अब त्यसपछि चाहिँ हामीले भेन डायग्राम बनाऊँ। अब भेन डायग्राम बनाएर गर्दा चाहिँ एकदम सजिलो हुन्छ। अब यो युनियन भनेको हाम्रो 300 भइहाल्यो है त, यसलाई चाहिँ हामीले 300 लेखिदिइहालौँ। अनि त्यसपछि चाहिँ यहाँ दुईवटा भयो, एउटा फुटबल एउटा भलिबल। अब हामीलाई के निकाल्ने भनेको छ, ratio of number who play volleyball and football. त्यो भनेको चाहिँ यान अनि यस्तो भी अनि कोलन कोलन अनि यान याफ भनेको चाहिँ अब यसको चाहिँ हामीलाई रेसियो निकाल्न पर्यो है त। अब यता चाहिँ हामीले यान भी गरिदिउँ अनि यता यान याफ गरिदिउँ है त। अब यान ओन्ली भी हामीलाई 100 दिएको छ, अनि यान ओन्ली याफ हामीलाई 120 दिएको छ, अनि यो चाहिँ हामीले निकाल्न छ। ल यसलाई एक्स लेखिदिउँ अहिलेलाई। अनि त्यसपछि यो बाहिरको चाहिँ हामीलाई 60 दिएको छ है त। अब यो सबै भएपछि त हामीले एक्सको भ्यालु पनि अब सजिलै निकाल्न सकियो, त्यो चाहिँ म यता माथि लेख्छु। अब चाहिँ के गर्ने, यसपछि चाहिँ नाउ गरिदिने, अनि यान यु भनेको त यो भित्रको सबै हो नि त। सबै भनेको चाहिँ के हो भने N only V plus N V अनि intersection F plus N only F अनि प्लस एन भी युनियन एफको यस्तो हो नि त हैन। अब चाहिँ हाम्रो एन you भनेको चाहिँ 300 छ, एन ओन्ली भी हाम्रो 100 छ, अनि यो बिचको हामीले एक्स मानेका छौँ, अनि यो एन ओन्ली एफ चाहिँ हाम्रो 120 छ, एक्स नमाने पनि हुन्छ, सजिलोको लागि मात्रै हो। अनि यो चाहिँ हाम्रो 60 छ है त। अब यो गर्दाखेरि हाम्रो कति आयो, 280 आयो। 280 माइनस 300 माइनस 280 भयो त एक्स। अब दियर फोर हाम्रो एक्स भनेको चाहिँ कति आयो भने 20 आयो हैन। अब यसपछि चाहिँ हामीले के गर्ने भने यसपछिको स्टेप चाहिँ म यतातिरको कुनामा लेख्छु है त। यसपछिको स्टेप चाहिँ अब चाहिँ हामीले के लेख्ने भने फाइनल्ली हाम्रो चाहिँ यान के निकाल्न थियो, यो निकाल्न थियो है त। अब हाम्रो यान भी कोलन यान एफ भयो है त, यान भी कोलन यान एफ। अनि त्यो यान भी चाहिँ हाम्रो कति छ भने फाइनल्ली अनि फर यस्तो गरिदिउँ। अनि यान भी चाहिँ हाम्रो 100 छ, यान ओन्ली भी चाहिँ हाम्रो 100 हो, यान भी चाहिँ 100 प्लस एक्स हो नि त। अब यहाँ माथि पनि यहाँ पनि 100 प्लस एक्स लेखिदिउँ अनि डिभाइड बाई एन एफ भनेको चाहिँ हाम्रो एक्स प्लस 120 हो है त। अब माथि चाहिँ हाम्रो यो 20 हो, यो पनि 20 हो, माथि चाहिँ हाम्रो 120 भयो, तल चाहिँ 140 भयो है त। अनि यसलाई चाहिँ काट्दाखेरि चाहिँ 2 6 जा 12, 2 7 जा 14 हुन्छ, भनेपछि 6/7 आयो। अब therefore N V colon N F भनेको चाहिँ 6 कोलन 7 हो। यो चाहिँ हाम्रो चाहिँ एन्सर भयो है त। ल तिमीहरूलाई केही कन्फ्युजन भए चाहिँ तल कमेन्ट गर्न सक्छौ, यो गएछ, ल तल कमेन्ट गर्न सक्छौ। म चाहिँ अर्को क्वेसनतर्फ लागेँ। यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भने 65जनाले चाहिँ सर्वेमा पार्टिसिपेट गरेको थियो रे, त्यो मध्ये चाहिँ 11जनाले भलिबल मात्रै मन पराउँछन् रे, 33जनाले क्रिकेट मात्रै मन पराउँछन् रे। अनि क्रिकेट खेल्ने जनसङ्ख्या चाहिँ भलिबल खेल्ने भन्दा डबल छ रे। अनि त्यसपछि find the number of player who play both and number of player who does not play both भनेको छ है त। अब यसलाई चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ के गरौँ भने let N V be the total number of people who play volleyball, अनि त्यसपछि NC be the total number of people who play cricket गरौँ।
अनि त्यसपछि चाहिँ स्टेप बाई स्टेप यो गिभनमा जे दिएको छ त्यो लेखौँ है त। एनयु भनेको चाहिँ हाम्रो 65 हो, अनि यो माथि चाहिँ NU be the total number of people भनेर लेखिदिए पनि हुन्छ। अनि एनयु भनेको 65 भयो, अनि भलिबल ओन्ली भनेको छ नि त, अनि त्यही भएर यो चाहिँ एन ओन्ली भी भयो, त्यो भनेको चाहिँ 11 भयो। अनि त्यसपछि 33जनालाई क्रिकेट ओन्ली भनेको छ, फेरि एन ओन्ली सी भनेको हाम्रो 33 भयो। अनि who play cricket भनेपछि एन सी is double भनेपछि equals to 2 of the player who play volleyball भनेपछि एन टाइम्स 2 टाइम्स अनि यो एन भी गरिदिउँ है त। यति आयो। अब हामीलाई चाहिँ यो बोथवाला निकाल्ने भनेको छ, अनि who does not play both. ल अब सुरुमा चाहिँ हामीले चाहिँ भेन डायग्राममा हालौँ यिनीहरूलाई, अनि सजिलो हुन्छ गर्नलाई। अब यो साइड चाहिँ म मेट्छु। अब त्यो भेन डायग्राममा चाहिँ हाम्रो एउटा भलिबल भयो अनि अर्को चाहिँ क्रिकेट भयो है त। ल यता चाहिँ एन भी गरिदिउँ अनि यता चाहिँ एन सी भयो, अनि हाम्रो यु चाहिँ 65 छ। अब एन वानले भी हाम्रो 11 छ, एन वानले सी हाम्रो 33 छ। अनि यो बिच्चाको लागि चाहिँ हामी एकछिन एक्स भनेर मानिदिउँ, अनि यो बाहिरको लागि चाहिँ हामी एकछिन वाइ भनेर मानिदिउँ है त। यो एक्स र वाइ चाहिँ हामीले निकाल्न छ। अनि हाम्रो एनसी भनेको चाहिँ के पनि छ भने इक्वल्स टु 2 एनभी भने जस्तै छ है त, किनकि यही दिएको छ नि त हामीलाई है त। अब चाहिँ यो एनयुको भित्रको यो फर्मुलाहरू लेखौँ है त। अब हाम्रो के हुन्छ भने here NU भनेको चाहिँ सुरुमा चाहिँ यो प्लस यो प्लस यो प्लस यो यसरी लेखौँ, अनि दोस्रो अर्को तरिकाले पनि लेखौँ। अब सुरुमा चाहिँ यो 11 भन्दा हामीले चाहिँ N only B plus N B intersection C अनि प्लस एन ओन्ली सी अनि प्लस एन बी युनियन सीको बाहेक यो भयो त। अब अर 65 इक्वल्स टु यो हाम्रो 11 प्लस एक्स प्लस 33 प्लस why भयो, अनि अर 65 माइनस यो चाहिँ हाम्रो कति भयो 44 भयो, अनि equals to x plus y भयो त। अब के गरिदियौँ भने एक्स भनेको चाहिँ हाम्रो चाहिँ 65 माइनस 44 चाहिँ 21 भयो, अनि यो वाइ चाहिँ यता गयो भनेपछि माइनस यस्तो भयो। यो हाम्रो चाहिँ एउटा इक्वेसन बन्यो है त, यो एउटा इक्वेसन बन्यो। अनि अर्को के गरौँ भने अगेन गरौँ, अनि यहाँ यो चाहिँ फेरि अर्को तरिकाले नै हामीले निकाल्न सकिन्छ कि। अहिले चाहिँ हामीले यो सबै बिचको भित्रको भित्रको प्लस गऱ्यौँ, यो प्लस यो प्लस यो प्लस यो। हामीले के पनि गर्न सकिन्छ भने 11 यो सेक्सन भयो अनि प्लस यो एनसीको होल सेक्सन भनेको नि यो तिनवटा गरेको जस्तै हो नि त, 11 र यो एनसी भनेको चाहिँ हाम्रो 2 यो छ, यसरी गरौँ अनि प्लस why गरौँ है त। मैले के भन्न खोजेको भने हामीले चाहिँ एन वानली भी गरौँ अनि प्लस एनसी गरौँ अनि त्यसपछि एन बी युनियन सीको बाहेक यसरी गरौँ है त, यो पनि मिल्छ नि त। अनि यसरी चाहिँ 65 इक्वल्स टु यो चाहिँ 11 भयो अनि प्लस अब यो 2 टाइम्स एनभी छ है त। एनभी भनेको चाहिँ हाम्रो कति हो भने 11 प्लस एक्स हो नि त, यो हो नि त एनभी भनेको, त्यही लेखौँ। अब एनभी भनेको चाहिँ हाम्रो 11 प्लस एक्स छ अनि प्लस अब यो भनेको त वाइ, अब फेरि हाम्रो एक्स र वाइ आयो। अब हामीले एक्सको भ्यालु चाहिँ यहाँ हाल्न सकिन्छ नि त। अब 65 माइनस 11 भयो अनि यो 2 टाइम्स 11 चाहिँ हाम्रो 22 भयो अनि प्लस 2x plus y भयो है त। 65 माइनस 11 चाहिँ हाम्रो 54 भयो, फेरि यता 22 पनि आयो, माइनस 22 इक्वल्स टु 2। अब हाम्रो एक्सको भ्यालु थाहा छ हामीलाई, एक्सको भ्यालु भनेको 21 माइनस why हो अनि फेरि यहाँ प्लस why अनि यहाँ चाहिँ फ्रम I भनेर यसरी लेखिदिने है त। फ्रम I लेखिदियो। अब चाहिँ 54 माइनस 22, अब यताको पनि आउँछ, यो भनेको 42 भयो, फेरि माइनस 42 भयो अनि इक्वल्स टु अब यो माइनस 2y plus y भयो है त। यो माथिको चाहिँ म मेट्छु, माथिको मैले यति मेटेँ। अब सल्भ गरौँ।
अब यो 54 माइनस 22 माइनस 42 चाहिँ कति हो? स्टेप बाई स्टेप गरेर 54 माइनस 22 चाहिँ हाम्रो चाहिँ कति भयो? 32 माइनस 42 भयो है त। अनि माइनस यो पनि माइनस 2y plus y भनेको माइनस वाइ भयो। अनि यो 32 माइनस 42 चाहिँ हाम्रो 10 माइनस 10 भयो, इक्वल्स टु माइनस वाइ। अनि दियर फोर why भनेको चाहिँ हाम्रो 10 रहेछ। अनि त्यसपछि एक्स भनेको चाहिँ यहाँ 10 राखिदियो भने चाहिँ 11 आयो। 21 माइनस 10 भनेको हाम्रो 11 हो। अब त्यही भएर यो इन्टरसेक्सन चाहिँ हाम्रो 11 रहेछ। Therefore NV intersection C भनेको 11 रहेछ। अनि त्यसपछि एनभी युनियन सीको यस्तो भनेको चाहिँ 10 रहेछ। यसरी चाहिँ हाम्रो चाहिँ एन्सर आयो है त। ल यो क्वेसन नम्बर 11 मा चाहिँ के भनेको छ भने in a survey of 80 people, 60 like orange, 10 like both orange and apple. The number of people who likes orange is 5 times the number of people who likes apple. है त। अब यसलाई चाहिँ सुरुमा चाहिँ हामीले के गरौँ भने लेट एनयु भनेको चाहिँ total number of people of the survey भनिदिउँ। अनि त्यसपछि एनओ भनेको चाहिँ total number of people who likes orange भनिदिउँ। अनि त्यसपछि एनए भनेको total number of people who likes apple भनिदिने। त्यसपछि चाहिँ अब स्टेप बाई स्टेप जे दिएको छ त्यही लेखौँ। एनयु भनेको चाहिँ 80 भयो। अनि त्यसपछि अरेन्ज मन पराउने एनओ भनेको 60। अनि त्यसपछि 10 जनाले चाहिँ दुइटै मन परायो अरे। अब हाम्रो एनओ इन्टरसेक्सन ए भनेको चाहिँ यो ए चाहिँ क्यापिटल लेखिदिउँ, भनेको चाहिँ 10 जना भयो अरे। अनि त्यसपछि the number of people who likes orange is 5 times the number of people who like apple भनेको छ। भनेपछि एनओ भनेको चाहिँ इक्वल्स टु 5 टाइम्स एनए भयो है त। अब त्यसपछि चाहिँ by using Venn diagram find the number of people who likes apple only. अनि त्यसपछि दुइटै मन नपराउने चाहिँ खोज्ने अरे। अब भेन डायग्राम बनाऊ है त। अब यो यस्तो यु भयो अनि यो चाहिँ यस्तो भयो। अब एउटा सर्कल चाहिँ हाम्रो अरेन्जको भयो, एउटा चाहिँ एप्पलको भयो है त। एनओ गरिदिउँ अनि त्यसपछि एनए गरिदिउँ। अब यहाँ चाहिँ एनयु भनेको 80 दिएको छ, त्यही भएर यहाँ यसरी 80 लेखिदिउँ। अनि त्यसपछि एनओ भनेको चाहिँ हामीलाई 60 दियो होइन त। अब के गरौँ भने यहाँ 60 like orange, 10 like both यो, अनि त्यो चाहिँ who like orange is 5 times the number people who like apple भने है त। ल अब हामीले चाहिँ एनए पनि यहीँबाट निकाल्न सक्ने रहेछौँ है त। हामीलाई यहाँ 60 दिएको छ भनेपछि यहाँ चाहिँ हामीलाई चाहिँ 60 इक्वल्स टु 5 टाइम्स एनए गर्न मिल्यो होइन। अनि त्यसपछि दियर फोर एनए भनेको चाहिँ 60 डिभाइड बाई 5 भनेको त हाम्रो 12 हो नि त, हाम्रो 12 हो। अब चाहिँ हामीले के गर्नु मिल्यो भने यो इन्टरसेक्सन पनि दिएको छ हामीलाई 10। त्यसपछि चाहिँ हामीले चाहिँ के गर्न मिल्यो भने सुरुमा भेन डायग्राम भनेको छ, भेन डायग्रामै गरौँ अरू नसोचौँ है त। ल अब यो 10 भयो। अनि त्यसपछि एनओ चाहिँ हामीलाई कति हो भन्ने थाहा छ, 60 भन्ने थाहा छ। अब यो 60 माइनस 10 त हाम्रो 50 हुन्छ नि त। यो 50 र 10 जोडेपछि एनओ कम्प्लिट भनेको 60 भयो। अनि त्यसपछि एनए भनेको चाहिँ हामीलाई 12 हो भन्ने थाहा छ, तर यहाँ 10 अलरेडी छ, त्यही भएर यहाँ चाहिँ 2 हुन्छ। अब 10 र 2 चाहिँ 12 भयो होइन। अब चाहिँ हामीलाई चाहिँ यो बाहिरको कति पनि मन नपराउने निकाल्न छ अरे, अनि एप्पल वानले निकाल्न छ अरे। एप्पल वानले चाहिँ हाम्रो 2 भनेर यहाँ आइसक्यो। अब बाहिरकोलाई चाहिँ हामीले एक्स भनेर यसरी मानिदिउँ है त। त्यसपछि चाहिँ हामीले के लेख्न मिल्यो भने चाहिँ यो आई भनेको चाहिँ फ्रम भेन डायग्राम अनि दियर फोर एन ओन्ली ए भनेको चाहिँ 2 हो भनेर लेख्न मिल्यो फ्रम भेन डायग्राम भनेर। अनि आईलाई चाहिँ हामीले के गर्न मिल्यो भने एनयु भनेको चाहिँ N only O plus N O intersection A plus N only A अनि प्लस एन, अनि यसलाई चाहिँ हामीले एक्स नै लेख्दैन पनि मिल्यो, किनकि यहाँ एक्स भनेर लेखिसकेको छ। अब एन ओन्ली ओ भनेको चाहिँ 50 हो हाम्रो, अनि एन ओ इन्टरसेक्सन ए भनेको 10 हो, अनि यो भनेको चाहिँ 2 हो। अनि अगाडि त हाम्रो 80 छँदैछ, 80 इक्वल्स टु यो भनेको 62 भयो अनि प्लस एक्स भयो त। अनि त्यसपछि अर एक्स भनेको चाहिँ हाम्रो 80 माइनस 62 भयो है त। अनि त्यो भनेको चाहिँ there four x equals to हाम्रो कति भयो भने 8 अनि यो 18 भयो त। अब दियर फोर, यान अनि त्यसपछि ओ युनियन ए को चाहिँ यस्तो माथि, किनकि यो कुनै पनि मन नपराउने भनेको छ, त्यो भनेको चाहिँ हाम्रो 18 रहेछ भनेर थाहा भयो। अब यो एन वानले ए चाहिँ हाम्रो 2 रहेछ अनि यान ओ युनियन ए को यस्तो माथि चाहिँ हाम्रो 18 रहेछ, जुन भनेको चाहिँ दुइटै मन नपराउने हो। अनि यसमा पनि योभन्दा माथि चाहिँ फ्रम भेन डायग्राम भनेर लेख्दै हुन्छ कि, किनकि भेन डायग्रामबाटै हो नि त, अनि क्वेसनमा पनि युजिङ भेन डायग्राम भनेको छ, त्यही भएर यो दुइटैमा चाहिँ फ्रम भेन डायग्राम भन्दै हुन्छ।